In today's episode, we have Miss Nepal International 2024, Karuna Rawat, and she is a registered nurse by profession. Maybe we'll explore more on the way. Introduction चाहिँ त्यसरी हामी I wish to hear from you what you like to be called. Maybe registered nurse भन्दा मजा आउँछ कि मिस नेपाल भनिदिँदा मजा आउँछ कि what you like to be called, कसरी चिनियोस् जस्तो लाग्छ अहिले चाहिँ?
एक्चुली अब मिस नेपाल भइसकेपछि त अब मिस नेपालको टाइटल it's there, तर त्यस्तो मैले पर्टिकुलरली कहिले पनि त्यसरी सोचेको छैन। तर I think registered nurse is fine, that's my career, something that I'll be हुन्छ नि। अब त्यो इन्डस्ट्रीमा भइसकेपछि त एज आरएन नै I like to be introduced.
अझै त्यो खुसी
अलिकति त्यो प्यासन चाहिँ छ आफ्नो जबप्रति अलि।
प्रति,
अब मिस नेपाल भनेको चाहिँ अब ड्युटी वाइज चाहिँ अब कन्ट्र्याक्ट वाइज अब एक वर्षको हाम्रो जुन जर्नी हुन्छ, त्यसपछि पनि फर एभर लाइक एउटा आफ्नो त्यो हिस्ट्री हो, त्यो भएको त छ, बट मोर चाहिँ प्रोफेसनल्ली अलिकति अझै हजुर।
प्रोफेसनल अझै चिनिदियोस्, नर्सै होस्, I mean त्यो वेमा चाहिँ बजारमा छाउन पायो भने अझै मजा भन्ने फिल हुन्छ।
या।
Okay, so I like to take back to तपाईँ नेपालबाट अस्ट्रेलिया जाँदै गर्दाको त्यो final day, let's not say final, त्यो त रङ वर्ड होला, तर जुन दिन तपाईँ नेपाल छोड्दै हुनुहुन्थ्यो नि, do you remember त्यो मोमेन्ट, त्यो emotions, what went through your head, रुनु भयो कि भएन, what did your father and mom say, रिलेटिभ्सहरू वरिपरि हुनुहुन्थ्यो? I like to take back त्यो जोनमा एकचोटि प्लिज।
फर्स्टमा मेरो चाहिँ अलिकति the overall idea of going to Australia was अलिकति इजियर भन्छु, because मेरो फ्यामिली ब्याकग्राउन्ड जुन भन्नुपर्दा चाहिँ मेरो dad works for the government होइन। सो कहिले पनि हाम्रो त्यो घरमा बाहिर जाने भन्ने खालको कुरा हुन्थेन कि।
ओके,
सो म चाहिँ नेपालमै बस्ने, नेपालमै पढ्ने भन्ने खालको माइन्डसेट एउटा त्यो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ हुर्केको, घरमै आफ्नै देशमै बस्नुपर्छ भन्ने खालको डाइनामिक्स थियो।
ए फ्यामिलीमा,
तर मेरो mom side of family, they all lived in Australia, so जस मामा घर भनौँ न, उहाँहरू चाहिँ पहिल्यैबाट अस्ट्रेलिया नै होसिन्थ्यो।
ए ओके,
अनि त्यो भएको भएर चाहिँ बच्चै बेलाबाट मलाई फिड चाहिँ गरिराख्सिन्थ्यो मामाले होइन, तिमी आउनुपर्छ, तिमी आउने हो, तिम्रो लागि धेरै अपर्च्युनिटिजहरू छ भन्ने कुराहरू चाहिँ गरिराख्सिन्थ्यो।
ए okay, you need to come भनेर।
अनि सो ठ्याक्कै अब 17 वर्षको उमेरमा जाँदाखेरि मलाई त मामाले गार्जेनसिप गरेर लगिसकेको होइन।
ओ
सो त्यति बेला अब जान्छु, मलाई सपोर्टेड फिल हुन्छ, मैले गएर एकदमै धेरै दुःख गर्नुपर्छ जस्तो भन्ने खालको फिलिङ चाहिँ मलाई चाहिँ थिएन कि त्यो बेला होइन।
थिएन, ओके,
अनि so I was kind of excited पनि, तर जति एक्साइटेड अब त्यो हुन्छ नि त, अब कस्तो होला त्यहाँको लाइफ भन्ने त त्यो क्युरोसिटी त थियो होइन।
भइहाल्छ,
तर त्यो फेयरवेलवाला मोमेन्टमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ क्या।
ओके,
अहिले आजकल लेटली चाहिँ मैले टिकटकहरूमा पनि ट्रेन्डहरू देखिरहेको हुन्छु, कति धेरै पोस्टहरू देखिरहेको हुन्छु, like home doesn't feel home होइन, किनभने हामी बाहिर गइसक्यो नि त, अब it won't feel the same भन्ने यो कुरा चाहिँ मलाई त्यति बेलै थाहा थियो कि।
ओ हजुर,
अब त्यति बेला I use to feel कि अब म गएर फर्किँदा चाहिँ यो सेम हुँदैन भन्ने चाहिँ मलाई एकदमै थाहा थियो।
ए ओके, सेम हुँदैन, एक्ज्याक्ट,
अनि त्यसले गर्दा एकदम इमोसनल बनाएको, म आफै यत्तिकै पनि इमोसनलै खालको नेचर हो मेरो।
ओके,
अनि मेरो पेरेन्ट्स वर भेरी इमोसनल, अब यत्रो बच्चा जाँदैछ होइन, अब not just going to Kathmandu or like कतै बाहिर नेपाल बाहिर गए जस्तो पनि होइन, एकदमै लाइक अब डिफ्रेन्ट कन्ट्री, अब उसको आफ्नै डिफ्रेन्ट च्याप्टर छ भन्ने थियो।
बाहिर,
वाज भेरी इमोसनल। मलाई त्यो पोखराबाट काठमाडौँ आउँदा पनि एकदमै के त्यो कति कम्प्लेन गरिन्छ, धुलो यो भएन त्यो भएन भन्ने कम्प्लेनहरू, त्यति बेला चाहिँ I was very एकदमै इमोसनल, हार्ट रेन्चिङ मोमेन्ट होइन। अब त म सबैलाई छोडेर जाँदैछु, म आउँदा त यो डिफ्रेन्ट हुन्छ होइन भनेर I was very emotional.
डिफ्रेन्ट हुन्छ,
अनि म ठ्याक्क जाने बेलामा चाहिँ एकदम ठुलो पानी पनि परेको थियो क्या।
ए ओके,
अनि मसँग भाइ पनि गएको थियो, सो my cousin Nicholas र म सँगै गएको थियो। सो मेरो रेस्पोन्सिबिलिटी भन्दा पनि मलाई बच्चाको रेस्पोन्सिबिलिटी थियो क्या। सो 5-6 वर्षको भाइ, सो भाइ र म सँगै गएको हो क्या अस्ट्रेलिया।
ए ओके, अस्ट्रेलिया नै, ए okay,
so म 17 वर्षको, ऊ 5-6 वर्षको है।
you need to take care of him.
उसलाई पनि मैले I am responsible है। अब त्यति बेला चाहिँ एकदमै इमोसनल थियो त्यो, मलाई त्यो सम्झिँदा पनि अब हुन्छ नि मुवा आइसकेको थियो, सबैजना अब छोडेर जानुपर्छ भन्ने थियो। तर one moment was very powerful was like मेरो मम पनि भेरी इमोसनल पर्सन है, तर उहाँले मलाई एकचोटि ठ्याक्क ड्याड चाहिँ बाबा भित्र गइसकेको थियो, मम बाहिरैबाट she said कि मेरो छोरी त पढ्नलाई जाँदै हो होइन, आरएन भएर आउँछ, she will graduate भनिसकेको थियो कि ग्रेजुएट गरेर आउने बाबा भनेर। She wasn't crying त्यस्तो धेरै कि, अलिकति एकदम स्ट्रङली प्रेजेन्ट गरिसकेको थियो कि आफूलाई।
ओके, प्रेजेन्ट गर्नुभएको
अनि that hit me very hard हुन्छ नि, I have the promise भनेर चाहिँ मलाई त्यो मोमेन्टमा चाहिँ I made a promise to myself, म अब अस्ट्रेलिया गएपछि चाहिँ इन्टरनेसनल डिग्री नलिकन चाहिँ म फर्किँदिनँ, एकछिन चाहिँ म आफ्नो मिसन चाहिँ एकदम पुरा गर्छु भन्ने चाहिँ थियो।
फर्क। Okay,
So that was the overall हुन्छ नि, रिफ्लेक्ट गर्नुपर्दा।
पर्दा चाहिँ स्टिल अझै मलाई अझै त्यो सिम्प्लिफाई लाइक let's चाहिँ त्यो जस्तै लास्ट हग गरियो होला ममसँग, and then as you said your father went inside to leave you, तर त्यो एउटा जोनमा त नो वान is there नि त। त्यो इमिग्रेसन कटिसकेपछि त you're alone नि त when you are waiting for your फ्लाइटवाला टाइममा चाहिँ can you रिकल के चलिरहेको थियो? होइन म फर्क्यौँ जस्तो भयो कि हुन्छ नि, केही न केही त वेन्ट थ्रु your head.
यस्तो चाहिँ एकदमै मलाई एकदम vividly remember, what I remember is so we entered होइन, बाबा पनि आइसो, निकोलस पनि भयो, भाइ पनि भएको भएर चाहिँ अलिकति म अल ओभर the place थिएँ कि अलिकति।
A okay,
अनि I was also trying to protect myself, त्यो मेरो इमोसनलाई चाहिँ अलिकति प्रोटेक्ट गरेर अलिक स्ट्रङ गर्ल बन्न खोज्दै थिएँ क्या त्यति बेला।
हो नि खोज्दै थियो अनि
अनि बाबुलाई पनि ल्याउने भएपछि चाहिँ I forgot to hug my dad रहेछ कि।
ए ओके,
अनि ला, अनि बाबा त he was like अब के हो तिमी त, give me one last hug होइन जस्तो भन्छ। अनि भेरी इमोसनल, म फेरि एकदमै त्यो आफू इमोसनल भए पनि मलाई पेरेन्ट्सको अगाडि चाहिँ कहिले देखाउनु मन लाग्दैन कि, सकेसम्म नदेखाउँ होइन उहाँहरूलाई, किनभने उहाँहरूलाई कस्तो इमोसनल हुन्छ नि त जस्तो हुन्थ्यो।
ओके, that means सकेसम्म हुन्छ।
अनि त्यति बेला चाहिँ के भयो भने मेरो बहिनीले चाहिँ एउटा पोस्ट राख्यो कि। So I was at the airport, मेरो फ्लाइट डिले भयो सिन्स हेभी रेनफल। अनि फ्लाइट डिले भएपछि म भाइलाई हेर्दै I was just there.
ओके,
अनि बहिनीले एकदम लामो पोस्ट राख्यो है, अनि म त I was crying के।
ए ओके,
सो उसले चाहिँ अब हुन्छ नि तिहारहरू पनि एम्टी हुने, अब घरै एम्टी तिमी गयौ जस्तो खालको भयो होइन।
हो नि, without you.
अनि सो लामो पोस्ट राखेपछि I was very emotional त्यति बेला चाहिँ। अनि त्यस्तो थियो अलिकति।
Yes. So now you went after that to Australia, अनि जे पिक्चराइज गरेर अस्ट्रेलिया पुगिन्छ नि, जस्तै मैले ओपेरा हाउस देखेको, त्यो ठुल्ठुलो बिल्डिङ अनि बिचहरू हुन्छ नि, कस्तो राम्रो राम्रो पिक्चर देखेँ, त्यही पिक्चराइज गरेर मेबी you landed त्यसरी नै होला। अनि एक्सपेक्टेसन मिट भयो त्यति बेला?
You've actually taken me back to the days, हुन्छ नि good old days जस्तो भयो मलाई। You know why?
A
Because I told you म एकैचोटि मेरो लागि चाहिँ अस्ट्रेलिया हो जाने भनेर त्यसरी प्लान भएको थिएन।
भएको होइन मामाले हजुर।
बच्चै बेलाबाट लाइक मेरो मामाले भनिराखेको हुन्थ्यो होइन। सो हाम्रो घरमा चाहिँ एकचोटि मामाले प्रेजेन्ट लगाइसकेको जस्तो लाग्छ, एउटा अस्ट्रेलियाको चाहिँ फ्रेम थियो क्या।
ए ओके,
अनि त्यो फ्रेममा चाहिँ एएमपी बिल्डिङ थियो क्या। Something that I remember is AMP building क्या। अनि मैले मामालाई चाहिँ जति बेला पनि फोन गर्दा हजुर यो एएमपीतिर नजिकै हो बस्ने
ए ओके, अलवेज
होइन भनेर सोधिराखेको हुन्थ्यो कि। अनि मलाई कस्तो त्यो उता गएपछि पनि अब कस्तो होला, कस्तो त्यो स्काई स्क्रेपर्स होइन, त्यो एएमपी बिल्डिङ कता होला, त्यो चाहिँ कहाँ छ भन्ने मलाई एकदम धेरै क्युरोसिटी थियो त्यति बेला।
देखि
अनि what I used to feel is अब यता बसेको है, नेपालमा बसेर हुर्केको, सबै प्रिभिलेजमै हुर्केको हुन्छ हामी नेपालीहरू। मोस्टली हामीलाई एकदमै धेरै एउटा कल्चरल्ली पनि र धेरै आधारहरूले चाहिँ एउटा हामी एकदमै रिच छौँ जस्तो लाग्छ होइन।
हो,
अब मलाई पनि मेरो माइन्डसेटमा थियो कि अब उता गएपछि त मलाई त एकदम होइन
I know,
राम्रो ट्रिटमेन्ट हुन्छ होला, अब सबैजनाले मन पराउँछन् होला, कस्तो स्मार्ट, कस्तो यस्तो एउटा पर्सेप्सन थियो क्या मलाई, यस्तो हुन्छ कि भन्ने जस्तो।
पढाउँछ थियो।
When I went there, everything is different. It doesn't work like that रहेछ है।
Exactly, no one gives you damn होला।
No one gives you damn है। You have to fight, you have to work hard. अनि अलिकति फर्केर हेर्दा चाहिँ जस त्यो एउटा बच्चै बेलाबाट देख्दै हेर्दै गरेको ठाउँमा पुग्दाखेरि चाहिँ अलिकति सरियल मोमेन्ट चाहिँ भयो, तर रियालिटी चेक चाहिँ अलिकति डिफ्रेन्टै थियो।
भयो है, त्यो एक्सपेक्टेसन त it doesn't meet नि है। ठुल्ठुलो बिल्डिङ, अब म त खैरेहरू जस्तै हुन्छु वाला त्यो हुन्छ नि। I actually had that on my mind as well. अब त म त टक्क फरारीमा चढ्ने हुन्छ नि, त्यो being a young kid maybe त्यस्तो त्यस्तो पिक्चराइज गरेर गएको। अनि जाने बित्तिकै somebody came to pick me, अनि त्यो अपार्टमेन्टसम्म पुग्दाखेरि पुरानो घरमा टाउन हाउसमा बस्दाखेरि त मलाई त्यही बेलामा चाहिँ ओहो मेबी सबै अब त उल्टो पो रहेछ कि, it's just a different picture that has been shown to us भने जस्तो फिल भयो। अनि the day I started working, अनि चाहिँ मैले लाइफ चाहिँ मेबी त्यहाँबाट अझै मजाले जान्न थालेँ होला। So maybe it's same on your end, like as you mention, you started working at KFC, it's your first job. त्यसको एक्सपिरियन्स अझै सुनाउँ न प्लिज।
सो तर मेरो थाहा छ तिमीलाई, लकी इनफ मेरो चाहिँ के भयो भने माइजू आइसकेको थियो लिन, माइजू, because मेरो बाबु पनि थियो नि त। सो अलिकति त्यो एउटा कम्प्लिट अलोन चाहिँ फिल भएन है, किनभने कस्तो चाहिँ फिल भयो भने घरै गए, मामा घरै गइरहेको जस्तो खालको फिलिङ भयो।
भएन। मामा घर।
I am very thankful and fortunate होइन, I got that, I had them.
That you had them already उता।
अनि मलाई कहिले पनि त्यस्तो साह्रै चिन्ता, अफकोर्स मेरो आफ्नो जर्नी, मेरो स्ट्रगल थियो, मैले आफैले गरेँ होइन, कोही पनि हुँदैन नि बाहिरको ठाउँमा। तर उहाँहरू भइदिँदा चाहिँ मलाई कस्तो भयो भने मलाई एकदम टाढा गयो जस्तो फिल भएन।
Exactly.
अब निकोलस र म गयो अनि हामीलाई we had the celebration. म त फर्स्ट डेमै लापेरस लग्स्यो होइन, you know लापेरस।
A okay, ए ना ना ना,
अनि त्यसपछि फर्स्ट डेमै it was so full on के मेरो त इभेन्ट, अब घरमा सेलिब्रेसन, उहाँहरूले पनि कति वेट गरिसकेको नि त, तर अलिकति त्यो चाहिँ डिफ्रेन्ट भयो।
हुन्छ। अनि
अब going back to
the first day at KFC.
केएफसीमा चाहिँ यस्तो भयो, केएफसी जानुभन्दा अगाडि नै के भइसकेको थियो भने, सो I went there, मेरो अन्डर 18 भएको भएर मेरो प्रोसेसिङको लागि एकदम गाह्रो भएको थियो कि म 17 हुँदा जानुपर्ने नि त, अनि मेरो प्रोसेसिङ एकदम गाह्रो भइरहेको थियो कि, अनि गार्जेनसिप लिनुपर्ने पनि थियो।
ए हो हो,
सो त्यो केसले गर्दा अलिकति मेरो इन्टेकहरू चाहिँ डिफर गर्नुपर्ने भएको थियो। सो I was actually म फेब इन्टेकमा हुनुपर्ने थियो, अनि त्यो नमिट गरेको भएर चाहिँ I had to go for जुलाईको intake.
July, okay.
अनि तर म त मार्चमा गइसकेको थिएँ। So I went there early. So 3-4 महिना अगाडि गइसकेपछि अब म त मामा घरमा बसिरहेको, मलाई त त्यस्तो प्रेसर पनि थिएन, भेरी सपोर्टिभ मामा माइजू होइन। अनि त्यो भएपछि त मलाई त्यस्तो काम गर्ने यस्तो प्रेसर पनि थिएन कि, तिमी चिल गर, घुम एकछिन, इन्भाइरोमेन्ट हेर, बुझ भन्ने खालकै होसिन्थ्यो।
बस, बुझ भन्ने कुरा।
अनि युनि जान थाल्यो, युनि जान थाल्छु, साथीभाइहरूसँग कुरा गर्दा त एभ्री वान्स लाइक वर्किङ, सबको वर्क वर्क छ है, डिफ्रेन्ट के, म त आफ्नै घरमा बसे जस्तै थियो।
वर्किङ त्यो
अनि त्यसपछि अब जबहरू अप्लाई गर्नु पऱ्यो भन्ने भयो। अनि रेकमेन्डेसनमा के आउँछ, cleaning, housekeeping, first job recommendation होइन, त्यस्तै आउँछ, किचन ह्यान्ड, अब अलिकति हामीलाई वेट्रेस।
किचन, वेट्रेस
अब अनि मलाई चाहिँ मामाले घरमा चाहिँ अब तिमी कस्टमर सर्भिसबाटै स्टार्ट गर, सिन्स your communication skills पनि एकदम राम्रो छ, कस्टमर सर्भिसलाई नै फोकस गर, अरू जबलाई चाहिँ एक्सक्लुड गरिदेऊ भनेपछि I had one option होइन।
गर्दैन,
अब just customer service, fast food, अब म्याकडोनल्ड्स, केएफसी नै हो।
fast फुडवाला के।
केएफसी पनि हजार ठाउँमा अप्लाई गर्छ, जताततै रिजेक्सन छ है। I got rejected कि सबै केएफसी जब्समा।
I know.
अनि म त के भइरह हो हुन्छ नि, I want to get a job, अब एउटा जब ल्यान्ड गर्नु पाएँ, मलाई पनि एउटा हुन्छ नि के सपोर्ट हुन्थ्यो भन्ने भइरहेको।
सपोर्ट हुन्थ्यो आफूलाई
सबै साथीहरूले पाइसक्यो। फनी थिङ is होइन, मैले इन्टरभ्यूमा मात्रै म पुग्न पाएँ म स्म्यास गरिदिन्थेँ भन्ने एउटा चाहिँ थियो कि, since I was rejected by so many outlets होइन।
भन्ने थियो। Okay, I wanna show them म के हो होला,
अनि होइन म त मलाई इन्टरभ्यूसम्म त बोलाइदेऊ न होइन, त्यो पनि बोलाइराखेको थिएन नि त।
त्यो पनि बोलाउँ।
अनि फर्स्ट इन्टरभ्यूमा बोलाएको, I know it sound so over confident, त्यस्तो त हुन्छ होला, तर जस्ट गइसकेपछि म एउटा कन्भिन्सिङ वेमा म जब चाहिँ ल्यान्ड गर्छु भन्ने थियो, एक्ज्याक्टली त्यस्तै नै भयो।
चाहिँ ल्यान्ड गर्छु।
अनि I got my first job at KFC है।
okay,
अनि हजुरको अब मेन्यु पनि थाहा थिएन कि you know के के हुन्छ मेन्यु है।
के
स्टिल रिमेम्बर मलाई त्यो चिकनको त्यो हाम्रो ओरिजिनल रेसिपीवाला, this is breast, thigh, यस्तो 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 भनेर सिकाएको है।
भनेर पढाएको।
Don't know how to take orders, अब कस्तो कस्तो च्यालेन्जिङ कस्टमर्सहरू आइराखेको हुन्छ।
okay, हुन्छ।
अनि स्लोली कामहरू सिक्दै गयो। 3 मन्थसम्म त मलाई बोल्दै नबोल्ने जब पाइँदैन, एभ्री डे छोडौँ हुने के हो नि।
ए हो र?
मलाई त एकदम कस्तो एकदम इरिटेटिङ, अब के के भनिरहेको हुन्छ होला, अब कस्तो ओभरवेल्मिङ लाग्यो कि, अनि अलिकति गाह्रो हुन्छ कि जस्तो भइरहेको थियो।
एक्ज्याक्टली,
अनि once I got to know, अब सबै अर्डर थाहा भयो, सबै this and that थाहा भयो जस्तो, त्यसपछि त फेरि there is no looking back नि होइन।
ब्याक नि।
अनि त्यसपछि एकदम रमाइलो भयो।
सो लाइक कस्टमर सर्भिसमा काम गर्दै गर्दा चाहिँ, because I face that problem, मलाई चाहिँ आफूले चाहिँ त्यो इङ्ग्लिसवाला एक्सेन्टले प्रब्लम कतिको दियो?
मलाई त्यस्तो साह्रै प्रब्लमेटिक भएन, तर my English was very American.
भएन है?
सो अब हाम्रो नेपालको I think धेरैजनाको अमेरिकन एक्सेन्टै हुन्छ होला। So when I first went to Australia, everyone at work place used to think that I came from the US होइन।
A okay,
सबैजनाले चाहिँ अमेरिकन के, साउथ अमेरिकन हो अनि लाइक युएसमा बसेको भन्थ्यो कि।
ए ओके,
I don't know why है। अब त्यो पुरा त्यो क्लियर प्रोनाउन्सिएसनवाला एक्सेन्ट थियो नि त त्यति बेला चाहिँ, अनि अमेरिकन भन्थ्यो।
ए भयो, ओके
तर अभियसली त्यस्तो I don't vividly remember, एकदमै गाह्रो भएको चाहिँ मलाई रिमेम्बरेन्स छैन।
ओके,
तर अलिकति अब एक्सेन्ट अब गेरेमाबाट त वाला त अब अलिअलि त भइहाल्छ होइन।
वाला एक्सेन्ट हो नि, अनि
तर विथ टाइम अब because we went there very young पनि होइन, 17मा गइसक्यो। अनि I always say कि it's not just about the accent होइन, it's about how you present, how you talk। तिम्रो कम्युनिकेसन स्किल चाहिँ एकदमै भ्याल्यु राख्ने हो नि त।
स्किल्स हो,
अनि सिक्दै गएपछि यस्तो यस्तो रहेछ भनेर त्यस्तो प्रब्लम त मलाई चाहिँ भएन खासै त्यस्तो।
खासै प्रब्लम त भएन है। Okay, and do you remember आफ्नो first salary, what did you do? Maybe fortnightly आफ काम गरेपछि पेमेन्ट आयो होला, do you remember के गराएको थियो?
म त खासै म त्यस्तो एकदम त्यस्तो केयर गर्ने खालको मान्छे होइन कि।
गर्नु परेन। okay,
I'm very like nonchalant। अब त्यति बेला त झन् अब के सोच्ने होइन। तर ह्याभिङ सेड that, मलाई केएफसी भन्दा अलिकति अगाडि, केएफसी नैतिर, I told you, 3 महिना अगाडि गएको, I was a nanny के।
ए ओके,
यो चाहिँ मैले कसैलाई पनि भनेको छैन जस्तो लाग्छ। I don't think anyone knows about this, किनभने म उता गएपछि I'm very private person। मलाई त्यो आफ्नो मेरो लाइफमा मैले के गर्दैछु भनेर चाहिँ म खासै भन्ने मान्छे होइन कि।
थाहा नदिनेवाला, अलवेज लोकी।
मैले कति कमाउँछु, मैले कति, मेरो त्यो पर्सनल कुरा चाहिँ I always keep it very private।
ओके,
मैले कहाँ किन दुःख किन देखाउने भन्ने खालको के, एकदम सुख सुख मात्रै छ भनेर त्यति मात्रै देखाउँ जस्तो।
देखाउने वाला हो, देखाउनु।
अनि सो मैले न्यानीको जब गरेँ है।
ए ओके,
सो कस्तो भएको थियो भने नेपाली नै हाउस होल्ड थियो, अनि उहाँहरूले चाहिँ त्यहीँ कि नेक्स्ट डोर थियो कि। So I live in Kogarah।
A okay,
अनि उहाँहरूले अब आऊ न त, हामी नहुँदाखेरि चाहिँ जस्ट प्ले विथ नानु भन्छ। I love kids है, I love kids।
it's okay,
I don't know, man, how I did it। अनि उहाँहरूले चाहिँ मलाई थोरै पैसा के, लाइक मिनिमल अमाउन्ट, अनि even I was happy with that।
बुझेँ,
मलाई पैसा पनि आइराखेको। त्यति बेला I wasn't going to uni, मेरो युनि पनि स्टार्ट भएको थिएन।
ओके,
तर I was lowkey surviving के त्यो पैसाले।
ए
त्यसले बुझ्यो नि, एउटा गुजारा चलिराखेको थियो जस्तो कि।
चलिरहेको थियो। Okay,
So it was that। अनि त्यसपछि अनि बिस्तारै केएफसी पाएपछि चाहिँ म केएफसीतिर ट्रान्जिसन भयो मेरो। फर्स्ट स्यालेरी भनेर मलाई त्यस्तो धेरै रिमेम्ब्रेन्स केही पनि छैन।
तर you know that feeling, मलाई चाहिँ के भएको थियो भन्दाखेरि when I receive त्यो फोर्टनाइटली, जस क्यासमा काम गर्थेँ भन्न त नहुने हो, होपफुल्ली नो वान is त्यो हुन्छ, तर क्यासमा काम गर्थेँ नि, पेमेन्ट आयो, मलाई त्यो बेलामा चाहिँ what I bought, like what I did भन्दा पनि त्यो फिलिङ चाहिँ लाइक के कुरा चल्यो भन्दाखेरि चाहिँ मनमा नै अब चाहिँ तपाईँको छोराले घर किनिदिन्छ तपाईँलाई, your son has started to work, म एकदम काम गरेर I'll make you proud dad and mom भने जस्तो त्यो फिलिङ क्या, अब तपाईँको छोरा इन्डिपेन्डेन्ट भयो भन्ने त्यो एनर्जी चाहिँ मलाई आएको क्या त्यति बेलामा। I do remember त्यो वाला
वा, कस्तो राम्रो कुरा निकाल्यो तिमीले। मलाई त कस्तो यो यस्तो भयो।
यो
सो मेरो अब I was studying nursing है। अब nursing in Australia is very expensive, very expensive for अब 17-18 वर्षको बच्चा, लाइक नेपालबाट गएको छ पढ्नको लागि नै होइन।
very expensive पढ्न हो,
It's very expensive, there is no jokes होइन, नो सुगर कोटिङ। एउटा त्यो रियालिटी is हार्स नै छ होइन।
रियालिटी चाहिँ harsh नै छ।
अनि मेरो केसमा अब मेरो पेरेन्ट्सले त्यति धेरै सेक्रिफाइस गरेर मेरो लागि पठाइसकेको छ, गरिसकेको छ, they were like fully there होइन, फाइनेन्सियली, इमोसनल्ली, हरेक तरिकाको सपोर्टमा।
ओके,
I think उहाँहरू नभइदिएको भए चाहिँ मेरो लाइफ आज म जहाँ छु त्यो हुन्थेन होइन।
हुँदैन डेफिनेटली।
लाइक तर कस्तो हुन्थ्यो भने तिमीले कस्तो राम्रो कुरा गर्यो, घर बनाइदिन्छु भन्ने जस्तो कुरा गर्यो है।
होला।
अनि मलाई कस्तो चाहिँ मलाई फिल हुन्थ्यो भने अब ट्रान्जिसन हुँदै गयो नि त, केएफसीबाट, केएफसीमा काम गरियो, पछि अलिकति एजुकेसनमा पनि मैले काम गरेँ, 1-2 वर्ष एजुकेसनमा पनि थिएँ म। अनि युनि पनि पढिराखिएको थियो। अनि हस्पिटलमा प्लेसमेन्ट्सहरू धेरै हुन थाल्यो। त्यसपछि म होम केयरतिर पनि स्विच भएँ कि। अनि मैले राम्रो पेमेन्ट हुन्थ्यो, सो I was a student, राम्रो काम गर्थेँ मैले। काम पनि गर्दै त्यति बेला चाहिँ मलाई मेरो होम केयरमा त्यो मैले काम गरेर अलिकति पैसा कमाइसकेपछि my parents covered most of my uni fees है। I've gotta be very honest, उहाँहरूले मलाई धेरै नै युनि फिजको लागि पनि सपोर्ट गरिसकेको हो होइन।
ए ओके, सपोर्ट गर्नु
तर whilst they were supporting मेरो ड्रिम्स, they were उहाँहरूको ड्रिम्सहरू चाहिँ डिसमिस पनि त भइरहेको थियो। तर उहाँहरूले त देखाइसिन्न because they are parents होइन।
आफ्नो हो नि, पेरेन्ट्स अनि
सो जहिले पनि मलाई कस्तो लाग्थ्यो भने बाबाको गाडी किन्ने सपना होइन, त्यो चाहिँ मलाई एकदम भइरहेको थियो कि।
हो,
तर उहाँले आफ्नो सपनालाई कहिले पनि आफ्नो भनेर प्रायोरिटी नदिँदा, अनि हरेक त्यो सपना नै म माथि थियो नि त, म भएँ उहाँहरूको सपना होइन, मेरो भाइ बहिनी भयो उहाँहरूको सपना।
ममा हो।
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले एभ्री टाइम होम केयरमा जाँदाखेरि अनि 24 आवर्स स्टे पनि हुन्थ्यो कि तिम्रो 24 आवर सिफ्ट पनि बस्ने पनि हुन्थ्यो।
हो नै बस्नेवाला सिफ्ट
अनि म त त्यहाँ जाने, अनि I was working, अनि बाबालाई चाहिँ गाडी किनिदिने हो, अनि बाबालाई गाडी किनिदिनुपर्छ। बाबाको गाडी किन्नको लागि चाहिँ म I will say, I'm not saying कि अब मैले फुल्ली सपोर्ट गरेर गाडी किन्ने भन्ने त हुन्न, तर म एउटा आधार बनेर पनि होइन, एउटा सपना त हो नि होइन।
भन्ने, I need to work भने बस होस्।
अब middle class फ्यामिलीमा ग्रो अप गरेको मान्छे धेरै प्रिभिलेज नहोला, अब 1 करोड नर्सिङ पढाउँदा पनि त अब कति
Exactly, that's a big money, that's a big money.
More than that होइन, कति लाग्छ अब त्यो त जस्ट स्कुल फिज मात्रै त्यति ओभर 1 करोड होइन।
Fees मात्रै,
अनि उता काम गरिन्छ, त्यो काम गरेर कतिसम्म हुन्छ र 20 आवर्स पार्ट टाइम त्यो काम गरेर बस्न खान ठिक्क हुन्छ नि,
त्यो बस्न खान ठिक्क, त्यो पनि if you take sick call त्यो हप्ता चाहिँ गाह्रो पऱ्यो, ब्यालेन्सै हुँदैन।
सकियो होइन। अनि सो त्यो केसमा अनि मलाई चाहिँ जति बेला पनि म सिफ्ट गरिराख्दा चाहिँ मेरो मोटिभेसन वाज एकदमै गर्थेँ क्या मैले काम त्यति बेला।
हो, ओके,
अनि बाबाको लागि गाडी किनिदिनुपर्छ, एउटा आधार पनि भइदिनुपर्छ, किनभने मैले सपोर्ट गरेँ अथवा मैले भनेँ भने त उहाँलाई एउटा एनर्जी पनि आउँछ नि त। अनि मैले भनिरहेको थिएँ कि बाबा अब हजुरलाई चाहिँ अब बिस्तारै अब गाडी लिनु पऱ्यो, अब कति हजुर हुन्छ नि, अल्दो he had money, उहाँसँग भए पनि उहाँले चाहिँ छोरीको लागि ब्याकअप होइन, बच्चाको लागि ब्याकअप होइन राख्नुपर्छ, अहिले किन चाहियो, अहिले ठिकै छ नि, पछि चढौँला नि, तिमीहरू पहिला पहिला तिमीहरूलाई गरौँ होइन भन्ने सपना।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो, पछि चढौँला नि, गर न, हजुर।
अनि त्यो देखिसकेपछि त्यो फिलिङ्स एकदमै थियो अझै पेरेन्ट्सहरूलाई गुमाउला। अब मेरो केसमा त अब म ठुलो छोरी हो घरको होइन, अब मैले गएर धेरै अब दुःख गरेँ, अब मैले मेरो भाइ बहिनी सबै अस्ट्रेलियामै छ, सबैजना हामी सँगै बस्छौँ होइन।
ए,
अब म एउटा घरको ठुलो छोरी भएको आधारले पनि एउटा responsibility छ र कति कुरा बाबा मम्मीकै लागि गर्छु र गरिसकेका छैन, धेरै गर्न बाँकी छ त्यो भन्ने फिलिङ्स एकदमै हुन्छ।
there is responsibility, it's still on the way.
I think यो धेरै अब हामी यस्तो बाहिर गएर एउटा दुःख बुझेको गरेको मान्छेहरूलाई चाहिँ त्यो एउटा अनुभूति चाहिँ हुन्छ कि कति गरौँ भन्ने।
हो। अनि अझै मलाई एउटा के फिलिङ अलिक गफ गर्दै गर्दा ठ्याक्क फ्ल्यासब्याक भयो भन्दाखेरि, जब चाहिँ म अब इन्डिपेन्डेन्ट भएँ, I can support my family भनेर त्यो फिल, त्यो एनर्जी आएर म I used to go to work, दुई तिनवटा काम गर्थेँ, तर अल अफ अ सडन त्यो सबै कामहरू के के भएर काम अब बेरोजगार भएँ क्या म एउटा टाइममा। अनि I lost त्यो सबै फिलिङ, त्यो एनर्जी, अनि फेरि back to same old days. त्यस्तो मोमेन्ट चाहिँ भयो कि भएन तपाईँको लाइफमा? जस्तो इन्डिपेन्डेन्ट भइसक्यो म, I'm strong enough भन्दै गर्दा फेरि ढलेको दिनहरू छ कि छैन?
होइन, एब्सोल्युटली, एकदमै धेरै ढल्या छ होइन, ढलेको त एकदमै मोमेन्टहरू छ, मैले अघि नै भनिसकेँ।
I know.
अनि मेरो पेरेन्ट्सहरू पनि एकदम इमोसनल भएर मैले चाहिँ कहिल्यै पनि मेरो लाइफमा अझै पनि भनिसिन्छ, अब त 9 इयर्स हुँदैछ होइन, अनि 9 वर्ष हुन लागिसक्यो।
हुन
अनि यत्रो वर्षमा पनि मैले कहिले पनि मेरो पेरेन्ट्सलाई फोन गरेर मलाई आज दुःख भयो, म गाह्रो भयो, म अलपत्र परेँ, धेरै अलपत्र परेको छ है, एकदमै धेरै अलपत्र परेको छ, धेरै रोएको छ, पार्कमा गएर यति रोएको छु म होइन, त्यो दिनहरू yes it's very good old days है अहिले।
ओके, हो नि, म्यान।
तर पेरेन्ट्सलाई चाहिँ कहिले पनि मैले सेयर गरिनँ। तर एउटा पोइन्ट चाहिँ कस्तो थियो भने अब हरेक कुरा कस्तो हुन्छ भने काम गर्दै गर्दा, इन्डिपेन्डेन्ट हुँदै गर्दा अथवा फाइनेन्सियल एस्पेक्टहरूकै कुरा गर्दा पनि there is always एउटा टोलरेट गर्ने लेभल हुन्छ कि कामहरूमा एउटा होइन, अब तपाईँको प्रोफेसनलिजम, एथिक्स भयो।
हो, हुन्छ,
तर एउटा पोइन्टमा मेरो पनि बानी कस्तो छ भने I'm a very easy person, मसँग काम गर्न सजिलो छ, म प्रोफेसनली I work, तर त्यो बाउन्ड्रिज अलिकति ब्रिच हुन लाग्यो भने चाहिँ I don't tolerate. So त्यो मेरो चाहिँ एकदमै त्यो नराम्रो भनौँ कि राम्रै बानी हो, बट अलिकति मन परेन भने चाहिँ म अलिकति बुलसिट बिहेभियरहरू चाहिँ I don't tolerate होइन।
ओके,
अनि एउटा अलिकति वर्क प्लेसमा एकदम खचखच धेरै गर्ने खालको भइरहेको थियो कि, अनि I was like man I need to quit this job, अब योले मलाई मेरो पर्पज सर्भ गरिरहेको छैन, अब I have to get away from this भन्ने भएको थियो।
ओके,
त्यति बेला चाहिँ मेरो बहिनी पनि अस्ट्रेलिया आएको थियो कि भर्खर भर्खर, ऊ पनि नयाँ, we are both like newbies struggling होइन।
ए ओके, नयाँ।
अनि बहिनी पनि छ, म पनि छ, अब बल्ल बल्ल रेन्ट तिरेर खाएर यताउता भइरहेको अवस्था थियो। अनि I told my मम अलिकति कामबाट गाह्रो भएछ, म छोडिदिन्छु यो काम। म चाहिँ ब्याकअपै नलिकन मलाई एकदम टु मच भइसकेको थियो कि I left होइन, जेसुकै होस्।
You just left that job. Okay.
अनि मेरो ममले भन्छ तिमीलाई पैसा चाहिन्छ, रेन्टै चाहिन्छ भने पनि I'm there.
Wow.
So my mom supported me at that time होइन।
Okay.
अनि मलाई धेरैचोटि लाइफमा यस्तो मोमेन्टहरू आउँदाखेरि चाहिँ मलाई मेरो बाबुआमाले चाहिँ यति धेरै सहारा दिइसकेको छ नि, सहारा भनिसकेको छ होइन, चाहे त्यो हरेक एस्पेक्टमा होस् कि मलाई अलिकति खल्लो भयो, मैले गर्न सकिनँ, मलाई यस्तो भइरहेछ भने पनि उहाँहरूको प्रेजेन्स, फिजिकल प्रेजेन्स त्यहाँ नभए पनि इमोसनल प्रेजेन्सले मलाई एकदमै धेरै ठुलो हेल्प गरेको थियो है त्यो समयमा पनि।
नभए पनि
अनि जस उहाँहरू हुनाले एउटा असल एउटा राम्रो फ्यामिली हुनाले चाहिँ मलाई जीवनमा आज मलाई म बनाएको जस्तो लाग्छ
प्यारेन्टिङ हुनाले that's why they are proud of you नि त अहिले त फेरि। सर अझै मलाई चाहिँ कस्तो त्यो पुरै I'm getting back to my old days.
एकदम धेरै
अनि I wish to take you अझै के भन्दाखेरि चाहिँ अस्ट्रेलियामा there are lot of time नि you wish to quit, म अब घर जान्छु, I'm done हुन्छ नि, टिकट काट्ने यसो हेऱ्यो ल there is no enough balance, Nepal जान पनि पढ्न पनि मन लागिरहेको छैन, you are drained त्यो कतिवटा कुराले क्या।
है। हाम्रो त similar जर्नी।
अनि how actually did you manage yourself हुन्छ अनि कति थियो होला नि त टाइमहरू, म I will quit भन्ने जस्तो भयो कि भएन?
यस्तो भयो, 6 इयर्ससम्म त म नेपाल फर्केको पनि होइन, म त 6 इयर्समा एकैचोटि फर्केको हो नि त, 2 इयर्स 3 इयर्स अगो भयो, 2022मा फर्केको फर्स्ट टाइम।
ओके, ए हो र, ओके
सो मैले भनेको थिएँ नि इन्टरनेसनल डिग्री नलिकन आउँदिनँ भनेर।
आउँदिनँ, okay, wow,
मेरो चाहिँ एकदम त्यो I'm very adamant के, मलाई चाहियो भनेपछि चाहियो होइन, म गर्छु भनेपछि म गर्छु भन्ने खालको एटिच्युड थियो।
you will do it,
अनि सो म 6 वर्षपछि चाहिँ फर्केर आएको थिएँ। तर त्यो मोमेन्टहरूमा चाहिँ वाज भेरी कस्तो भने मलाई चाहिँ फ्री बर्ड होइन, I was flying कि I was doing everything that I always wanted to do.
okay,
So नेपालमा I grew up in a small town होइन, एउटा सानो ठाउँमा हुर्किएँ, तर मेरो सपनाहरू एकदम ठुलो थियो क्या।
A okay,
मेरो एसपिरेसन्स, मेरो dreams, goals which I used to share it to my mom.
okay,
मैले भन्थेँ ममलाई, मम्मी मलाई यस्तो गर्नु छ, यस्तो बन्न छ होइन। घरमा त they know their children very well नि त।
अनि
अनि मैले I used to share my dreams, अनि I never felt like मेरो यो सपनाहरू चाहिँ एकदम ठुलो हो जस्तो लाग्थेन कि मलाई त्यति बेला पनि। I think यो अचिभेबल सपनाहरू नै हुन्।
हो,
तर त्यो भनिराख्दाखेरि मेरो कम्युनिटी, मेरो सराउन्डिङको लागि त उहाँहरूले त्यो मेरो सपना बुझ्नै सक्नुहुन्थेन होला कि जस्तो लाग्थ्यो यदि if I had shared होइन।
ओके,
तर मलाई मनभित्र चाहिँ म लिमिटेड रिसोर्सेसमा हुर्किएँ, नेपाल जस्तो ठाउँ, नेपालको पनि एउटा सानो ठाउँमा हुर्किएँ होइन। अनि त्यस्तो गर्दै गर्दाखेरि चाहिँ मलाई I had big dreams के, अनि म एकदम गर्न सक्छु होइन, ममा त्यो छ भन्ने चाहिँ थियो होइन।
म छ,
अनि म उता गइसकेपछि चाहिँ कस्तो भयो भने मलाई एकदम सपोर्ट भइदियो, फ्यामिली सपोर्ट, मामाको सपोर्ट भइदियो। अनि very supportive in the sense कि मलाई I was in media होइन, मैले इभेन्टहरू होस्ट गर्न थालेँ
you're MC, a popular figure त्यति बेलामा होइन,
त्यति बेलामा होइन। अनि एकदम इभेन्टहरू होस्ट गर्न थालेँ। अनि म इन्टरनेसनल मोडलिङमा पनि I gave it a go, त्यता पनि एकदमै राम्रो भयो, गरिराखेको थिएँ। मैले अहिले फर्केर हेर्दाखेरि होइन, 7 वर्ष अगाडि, 8 वर्ष अगाडि त्यो फर्केर हेर्दाखेरि the energy and the enthusiasm I had was immaculate होइन।
that made you today to this position नि।
Exactly. अनि एकदमै थियो क्या त्यो मसँग एकदम प्यासन गर्ने होइन। अनि म हाम्रो एकचोटि कास्टिङ कलको लागि बोलायो मोडलिङको एउटा इभेन्टमा। I was 18 है, हिल्स बोक्या छ तिम्रो यता के रुटी हिल साइड, एकदम टाढा, म फेरि यता कगरातिर बस्ने है।
ओके,
अनि उबर लिएर गएँ के, हिल्स लिएर, सबैजनाको पेरेन्ट्सहरू आइसकेको छ क्या, 18 वर्ष तिमीलाई थाहा छ नि होइन।
ए ओके, होइन होइन,
अब पेरेन्ट्सहरू आएछ, आफ्नो कोही छैन के, alone के है गएको छ।
you're alone,
अनि मलाई यस्तो यस्तो मोमेन्ट्सहरू धेरै हुन्थ्यो, म रुन्थेँ कि एक्लै। I wish मेरो पनि भइदिएको भए होइन, उहाँहरू भइदिएको कति सपोर्ट गर्छिन्थ्यो होला।
I had parents around. Oh,
फिजिकली नजिकै नहुँदा त टाढैबाट पनि कति सपोर्ट गरिरहेको छ भने यहाँ भयो भने त मेरो लागि पनि त कति ज्यान दिइसिन्थ्यो होला मेरो पेरेन्ट्सले जस्तो चाहिँ लाग्थ्यो होइन।
of course, हो नि, हो नि,
अनि तर मलाई चाहिँ के भयो भने because I had bigger goals, aspiration in life. अनि मलाई के कुरा चाहिँ एउटा लाइफमा मेरो आमाले सिकाएको कुरा चाहिँ के थियो भने जीवनमा हरेक कुरा गर्छौ तिमी आफैले गर्छौ, तिम्रो श्रीमानले पनि गरिदिएर हुँदैन, तिम्रो बाबाले गरिदिएर हुँदैन, आमाले गरिदिएर हुँदैन, तिमीले आफ्नो लागि आफै गर्नुपर्छ।
आफै,
बच्चा बेलामा त मैले बुझ्थिनँ, मेरो मम्मीले भनिराख्सिन्थ्यो तेरो बाबाले दिएको टिका पनि मैले लाएको छैन, I earn my own भनेर त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो होइन।
हो, ओके,
अनि मैले बुझ्थिनँ के के भनिरहेको भनेर, मलाई त्यति बेला ठक्क थाहा हुन्थेन। तर उहाँले मलाई यस्तो हाइपर इन्डिपेन्डेन्टको भूत नोइङली अननोइङली हालिदिइराखेको रहेछ कि, गरिराखेको रहेछ कि I realise कि संसारमा जो कोही भए पनि तिमी आफ्नो लागि एकदमै काबिल हुनुपर्छ र आफ्नो लागि एकदम गर्नुपर्छ, भोलि कोही पनि हुँदैन।
इम्पोज गरिरहनु भएको हो, हो, त्यही
She used to say कि घरमा मेड राख तिमी, तिम्रो गाडी खोलिदिने मान्छे होस्, तर तिम्रो लाइफ स्किल्स तिमी आफै जान्नुपर्छ, आफै बन्नुपर्छ। भोलि तिम्रो मेड बिरामी हुन्छ, कसले गरिदिन्छ? भोलि तिमीलाई सबैले छोडेर गइदियो, तिम्रो लभिङ हस्बेन्डले छोडेर गइदियो, होइन? If you rely on anyone, भोलि त लाइफ त जे पनि हुन्छ, होइन?
हो, one प्रब्लम परिहाल्यो।
तर तिमी आफूमा हुनुपर्छ भनिसकेपछि चाहिँ as I grew older, I realize the importance of having that independence. अनि
ओके, किन यो प्यारेन्टिङ सबैको प्रिभिलेज हुँदैन you know. So अब अहिले पनि मेरो साथीहरू ऋण तिर्न छ, like a lot of hassle goes around नि त उहाँ हुँदाखेरि। Is there anything you wish to share जुन अब लुकाएको थियो ड्याड ममलाई, from my podcast at least dad ममलाई चाहिँ अब यो दुःख चाहिँ मैले लुकाएको थिएँ तर I wish to share अहिले यो टाइममा आएर भन्दा त फरक नपर्ला नि त, because you have already made it to अब एउटा पोजिसनमा।
हो।
एनिथिङ केही लुकाएर राखेको कुरा, maybe your parents will watch this podcast अनि उहाँहरूलाई चाहिँ कुनै एउटा मोमेन्ट लाइक कुनै एउटा experience you wish to share जुन चाहिँ लुकाएको थियो and they don't know this.
यस्तो त्यस्तो मोमेन्टहरू धेरै छ, धेरै लुकाएको छ, होइन?
धेरै छ। Any you wish to share
तर कस्तो चाहिँ भयो मेरो केसमा भने भेरी क्लोज रिलेसनसिप भएको भएर धेरै जस्तो टाइमहरूमा चाहिँ this is happening, यस्तो हुँदैछ भनेर डिटेल्डमा नगए पनि यताउता थाहा चाहिँ भइरहेको थियो, होइन?
surfacely?
अनि उता गइसकेपछि एकदमै धेरै दुःख देखियो, धेरै दुःख गरियो। त्यसपछि चाहिँ खासै पैसातिर मोह लागेन कि। कस्तो हिसाबमा मैले भन्दैछु भने बचत, यति पैसा भयो भने पनि भोलि इलेक्ट्रिसिटीको बिल्स तिरौँला, फोनको बिल्स तिरौँला, रेन्ट तिर्नु पर्यो, होइन?
Okay. Oh. Oh.
युनिको फिसको लागि चाहिएला, यति खानु पर्ला भन्ने हिसाबमै लाग्यो कि।
Oh.
अनि कहिले पनि त्यो ए मलाई गएर अब एलभीको ब्याग किनौला भन्ने जस्तो in my case, at least in my case, होइन, म कहिले पनि त्यस्तो चाहिँ भएन।
At least you didn't have this.
अनि उहाँहरूले चाहिँ एउटा पोइन्टमा आएपछि रियलाइज गर्छेछ अथवा आफैलाई पनि मलाई फिल भयो। बच्चा बेलामा धम्की देखाएर माग्न त एकदम सजिलो थियो नि त, कहिले पनि आउटफिट पनि रिपिट गर्दिनँ भन्ने खालको एटिच्युड थियो, त्यस्तरी पुऱ्याइराख्या थियो।
सजिलो थियो। ए ओके,
त्यस्तो मान्छे अचानक अब उता गएपछि त एउटा घडी किन्नलाई पनि पाँचचोटि सोचेको छ। त्यो उहाँहरूले पनि फिल गर्छेछ कि तिमी त एकदम हुन्छ नि, तिमी खासै पैसा पनि खर्च गर्दैनौ, गर्नुपर्छ भन्ने खालको कुराहरू गर्छ।
ए okay.
अनि एउटा तिमीले स्पेसिफिक मोमेन्ट अथवा केही छ त्यस्तो लुकाएको भनेर सोध्यौ, I do have one memory अथवा Incident भनौँ न।
Please. Okay.
त्यो चाहिँ मैले सायद कसैलाई पनि सेयर गरेको छैन, कसैलाई पनि थाहा छैन यो कुरा, बहिनी र म बाहेक।
This is exclusive now. Okay.
So के भयो भने जबकै क्रममा चाहिँ म अलिकति सिडनीबाट टाढा जानु परेको थियो, एउटा ठाउँमा गएको थियौँ हामी, सेन्ट्रल कोस्टमा थियौँ। अनि मैले जब पाएँ, अलिकति टाढा पाएँ कि half an hour 45 minutes जस्तो ड्राइभ गर्नुपर्ने ठाउँमा पाएँ।
Okay.
त्यति बेला I didn't have a car, मसँग गाडी थिएन। अनि अब मेरो लागि त भर्खर न्यू ग्राड छ, job is very important to me। मलाई त अब नर्स भएर अब एटलिस्ट पनि त्यो न्यू ग्राड चाहिँ पार गर्नुपर्ने थियो है।
पार गर्नु पर्यो।
अनि त्यो कामको लागि चाहिँ अलिकति ट्राभलले नमिल्ने भएको हिसाबले चाहिँ हामीलाई फेरि प्रब्लम स्टार्ट भयो कि बहिनीलाई र मलाई। कस्तो भयो भने अब त्यत्रो टाढा छ, तिम्रो नर्सिङको त रोटेटिङ रोस्टर होइन, तिम्रो राति 11 बजे सिफ्ट सकेको हुन्छ, घरि नाइट सिफ्ट हुन्छ, कहिले बिहान, होइन?
कहिले बिहान कहिले।
अनि अलरेडी नै the work place was very hectic। अनि तिम्रो working hours were very hectic, किनभने तिम्रो न्यु ग्राड, काम थाहा छैन, सबैले अब हुन्छ नि जति सक्दो योबाट फाइदा लिउँ भन्ने खालकै हुन्छ।
okay. लिउँ भन्ने।
अनि स्टे ब्याक गर्ने कि फ्रीमा 3 बजे सक्नु पर्ने छ भने त 5-6 बजीसम्म काम नसक्ने कि, अनि त्यस्तो पनि हुन्थ्यो।
ए ओके, ए ओके.
अनि त्यो हुने बेलामा चाहिँ के भयो भने बहिनीलाई चाहिँ अब यो धेरै टाढा भयो, 45 मिनट्स ड्राइभ, अब यत्रो टाढा, तिन दुईवटा बसहरू चेन्ज गरेर जानु पर्थ्यो।
Oh. From Central Coast another 45 minutes.
अँ, भन्नाले तिम्रो गसफोर्डबाट त्यो ठाउँ जानलाई चाहिँ 45 Minutes, होइन, अनि लाग्थ्यो।
Another 45 minutes. Oh wow. Okay.
अनि अब केही त गर्नु पऱ्यो। अनि मेरो लागि त जब वाज भेरी इम्पोर्टेन्ट त्यो टाइममा। मैले अब तिमीलाई थाहा छ, बाहिर भइसकेपछि एउटा हामीले सर्टेन लेभल काम गर्नै पर्छ एउटा, किनभने अब मैले अब त्यो एक वर्ष सहेर काम गरेँ भने पो अर्को राम्रो अपर्च्युनिटिज ल्यान्ड गर्न सकिन्छ।
Oh, काम त गर्नै पर्यो। हुन्छ।
सहनु नै पर्ने बेला थियो कि फेरि कस्तो भन न, कोभिड टाइम, कोभिड टाइममा नर्स, होइन?
ओ ओके, नर्स, ओके।
अनि मैले के भनेँ भने I found a space के त्यहीँ नजिकै वकिङ डिस्टेन्समै बस्नलाई।
बस्नलाई बस्नलाई Was it apartment or like टाउन हाउस, ए ओके।
त्यो टाउन हाउस जस्तो थियो। टाउन हाउस जस्तो थियो। अनि मैले चाहिँ के भनेँ भने बहिनीको र मेरो सल्लाह भयो, अहिलेको लागि तिमीलाई जब is very important, यो जब गर होइन, राम्रोसँग गर, अनि तिमी त्यहीँ नै बस्छ। हामीले डिस्कसन गऱ्यौँ दुईजनाको मात्रै कुरा। अनि त्यसपछि मेरो 2 bedroom town house apartment already थियो, सो बहिनी र म बस्थ्यौँ त्यसमा चाहिँ होइन।
ए ओके,
अनि बहिनीलाई गुड बाई गरेर I went to that place एक्लै।
एक्लै? ओके, ए ओके,
यो कुरा कसैलाई पनि थाहा छैन होइन। अनि गयो, अनि म चाहिँ एकदमै काम गरिरहेको थिएँ कि त्यति बेला। So I used to work like 12 hours a day जस्तो कि, त्यहाँ पनि एकदम मान्छे चाहिरहेको। अनि मेरो focus was just work, so मलाई काम गर्नु थियो होइन। अनि मलाई त सुत्नलाई मात्रै चाहिएको ठाउँ, मलाई चाहिँ वर्कबाट नजिक भइदियो भने, वर्किङ डिस्टेन्समा भयो भने त काम सक्छु भोलि।
सजिलो हुन्छ।
किनभने कस्तो हुन्थ्यो भने तिम्रो स्टार्ट 7 to 7 वाला थियो कि, घर आउँदा त तिम्रो 8-9 नै बस्थ्यो, जस्ट सुत्ने।
12 hours।
भेरी स्याड इन्सिडेन्ट, बट कस्तो भइदियो भने त्यहाँ चाहिँ त्यो एउटा वान अफ the owners चाहिँ एल्कोहोलिक हुनुहुँदो रहेछ क्या।
ए okay, so you was living there नै?
सो कस्तो भने उनीहरूको त्यो प्रपर्टी, तर त्यो तिम्रो what is it called, granny flat जस्तो के, तर ग्रानी पनि थिएन कि, वाज the same एरियै थियो कि, बुझ्यौ नि, ओभरअल हाउस।
ओके, ए ओके, बुझेँ मैले।
तर जस्तो एउटा भनौँ न, एउटा उनीहरू एक्सेस मात्रै डिफ्रेन्ट थियो, तर त्यो होल जोडेकै थियो।
ओके, एक्सेस मात्रै डिफ्रेन्ट थियो तर उस जोडिएकै थियो। ओके,
अनि म एक्लै बस्थेँ। अनि त्यसपछि मलाई अलरेडी नै कति स्याड फिल भयो होला, अब तिमी भन कसैलाई भनेको छैन, मलाई जब वाज भेरी इम्पोर्टेन्ट त्यो टाइममा, अनि काम गर्नु थियो।
छैन हो नि, हो
अनि एक दिन त म जबबाट आएँ, उहाँ मलाई कुरेर बसिराख्नु भएको थियो, म देख्दा पनि देखिन्थिनँ कि घरमा, because I was so busy नि त, काम गर काम गर, सुत्ने र उठ्ने मात्रै थियो।
हो, काम गयो आयो सुत्यो
अनि एल्कोहोलिक रहेछ त्यो मान्छे त। अनि त्यसपछि त उहाँ त म सुत्न लागेको, भोलिपल्ट बिहान पनि मेरो 6 बजे नै काम थियो कि त्यस्तै थियो।
काम हो,
अनि आएर त आयो, त्यो सिसाको थियो के झ्याल होइन, आएर त ढ्याङ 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 गऱ्यो है, म त तर्सेँ कि, म त ला अब हुन्छ नि के भयो भने नि तर्सेँ।
झ्याल अनि
यतिकै पनि अब एक्लै बस्दा अब डर लाग्छ होइन, कति डर लागिरहेको हुन्छ नि त। अनि ओ my God के भयो भने नि उसको वाइफ थियो कि, अनि I contacted her, someone's knocking my door होइन, I don't know what's happening, who is that भनेर भने।
okay,
अनि भनेपछि उसले चाहिँ डार्लिङ don't worry, यो my husband हो, is alcoholic. उसले चाहिँ मलाई अलिकति राम्रोसँग सम्झाएको थियो, नडरा नआत्ती भनेर भन्यो।
ए ओके, ए नडरा,
अनि I immediately call my sister के, हेर यस्तो भइरहेछ, मलाई त एकदमै उस भयो। अनि my sister ऊ पनि आत्तियो होइन, अब म पनि आत्तिएँ, म त अब ला अब के गर्ने होइन।
के गर्ने के गर्ने नि,
अनि literally I had one luggage क्या, मेरो घर नै लाइक अब गसफोरमै छ नि त बहिनीसँगै, म त लगेज लिएर मात्रै एकछिन कामको लागि गएको थिएँ।
हो,
अनि त्यसपछि त्यो भएपछि अनि गुड्डुले के भन्यो भने राति 9-10 बजिसकेको छ, अनि त्यता फेरि त्यस्तो उबर पाउने ठाउँ पनि होइन क्या, तिम्रो ट्याक्सी सेन्ट्रल कोस्ट taxi पाउने ठाउँ।
ए ओके, हो, I know
अनि अब I had to ring है। अनि गुड्डुले के भन्यो भने प्लिज दिजु luggage, don't worry about luggage, you have to be safe, त्यहाँबाट भागो, त्यहाँबाट बस्दै नबस्छ, त्यसको स्पेस हामीलाई चाहिएन, please don't leave there, come back right away, घर आऊ भनेर।
use, okay okay,
बिचरा बहिनी she had, उसको बिहान पनि उसको भोलि बिहानै काम थियो कि, अनि ऊ मलाई कुरेर बसेछ ट्याक्सी बोलाएर रातिको 11 बजे, सबै सामान छोडेर।
काम थियो, ओके ओके,
त्यो केटीलाई चाहिँ मेसेज गरेछु, उसँग चाहिँ कम्युनिकेट भएको छ, त्यो कता गयो थाहा छैन, he wasn't there, नहोस् भनेर प्रे गर्दै थिएँ।
ए ओके,
त्यसपछि I ran away. अनि म घरमा गएँ, बहिनी वाज वेटिङ फर मी। त्यसपछि मलाई एकदमै एकदम रुन मन लाग्यो कि, मलाई एकदम गाह्रो, एकदम त्यो एकदम धेरै बटल अप भइरहेको थियो कि, अब कति दुःख गर्नु परेको हो होइन, गर्दा पनि यस्तो।
हो नि, गर्दा पनि यस्तो अननेसेसरी
अनि फेरि कस्तो चाहिँ हुँदो रहेछ भने सिन्स I don't share मेरो कुरा टु कसैलाई पनि के, म कसैलाई भन्दिनँ क्या।
हो, भित्र त्यो जम्मा भइरहेको हुन्छ।
अनि बहिनी थियो, बहिनीलाई त एटलिस्ट बहिनी त भयो नि त आधार, त्यही भएर बहिनीलाई सेयर गर्नु वाज भेरी नाइस। अनि मैले कसैलाई भने इभन मामा माइजू they have no idea यस्तो भएको थियो भनेर। अनि त्यसपछि चाहिँ म ब्याक टु होम। अनि म फेरि त्यही दुःखकै त्यो 45 मिनट्स बस त्यो गर्ने अप एन्ड डाउन त्यो भयो।
Minutes up and down,
त्यसपछि I feel that अब यो जब is not very मेरो लागि फिजिबल भएन भनेर चाहिँ I quit.
okay,
तर त्यो मोमेन्टमा चाहिँ जस्तो त्यो भएपछि चाहिँ I was very scared कि, मलाई एकदम डर लाग्यो, अब गाह्रो नै भएको थियो त्यति बेला,
त्यो लाइक फरेन ल्यान्ड या
कति सफर गर्नुपर्ने जस्तो लाग्ने है।
हो नि, किन भइरहेछ, फर what? कहिलेकाहीँ you know one thing, there is like बसको स्केड्युल नि त, लेट्स चाहिँ म 9 बजी पुग्नुपर्ने छ भने म त्यही अनुसार निस्किरहेको हुन्छु। अनि मलाई दुःख पाउनलाई होला मैले कि बस मिस गर्छु कि बस आउँदैन क्या, अनि म काममा पुग्दा ढिलो भयो नआइजेको, किन I mean म स्ट्रगल गर्न खोजिरहेको छु, but still why all this on me?
भनेर त कति चल्थ्यो नि त। अनि that made you, I think, यस्तो स्ट्रङ त्यो फरेन ल्यान्डमा। अनि अघि हाम्रो अफेयर कुरा हुँदा पनि Australia has made you something different, नभए अर्कै भइन्थ्यो होला भन्ने कुराहरू।
हो।
So it's not always about अब मेबी अब लाइफको रुल्सै हो कि अब आएर न, जहाँ गए पनि जसको स्टोरी सुने पनि there is all this hassles, pain, अनि र त म यस्तो भएँ भन्ने नै सुनिन्छ। Hardly we get that privilege नि त, टक्क बिच हाउसमा बसेर there is someone working for you, अलिक गाह्रै
म त I wouldn't want that जस्तो लाग्छ मलाई हुन्छ नि अहिलेसम्म होइन।
हो नि।
मैले जति पनि लाइफमा त्यो 17 वर्षको उमेरबाट आज यो मिस नेपाल भएर यहाँसम्म आइसक्दाखेरि मलाई चाहिँ I think त्यो मैले जुन जीवनमा एक्लै पार गरेँ नि, दुःख सुख, मेरो हरेक डिसिजन मेकिङदेखि लिएर क्रिटिकल थिङ्किङदेखि लिएर एउटा सेल्फ अवेरनेस होइन, त्यो धेरै कुराहरू पार गरिसकेपछि I feel very confident, I feel very proud that I went through all those and that made me who I am today.
हो थुरै हो नि,
No one can say that otherwise.
हो नि, हो नि।
I'm sorry, but
कसैले मैले बनाइदिएको, like I gifted this to you know what I mean, you're on your own नि त त्यो एजदेखि यहाँसम्म।
no, thank you. Yes.
अनि that's a inspiration to all of women out there नि त। होला यस्तो प्रब्लमहरू परिरहेको छ, that doesn't mean you need to be quiet भन्ने त होइन, सेयर गर, मेक your life easy, तर दुःख नगरिकन त you won't be on that status नि त।
अहिले मैले कति दुःखकै पनि कुराहरू गरेँ। It took me 8-9 years अस्ट्रेलियामा बसेको 8-9 वर्ष भइसकेपछि चाहिँ I felt like okay, अब चाहिँ I'm ready, अब म दुःख पनि सेयर गर्न सक्छु होइन, यस्तो थियो दिनहरू भनेर पनि भन्न सक्छु।
exactly फर this हो नि, हो
बाहिरबाट देख्दाखेरि मेरै साथीहरूलाई पनि नेपालमा भन्थेँ, यो living so many Nepali गर्लको dream life, which is true in a way, absolutely right.
ड्रिममा
I feel fortunate, privilege enough कि मेरो पेरेन्ट्सले त्यति गर्छ्यो, म गएँ, तर मेरो हार्डसिप वाज there होइन।
हो
अनि त्यो दुःख बुझिसकेपछि चाहिँ अब कस्तो हुँदो रहेछ भने जीवनमा जति सफलता, असफलता, दुःख, पीडा आए पनि हजुरलाई सजिलै हजुर ट्याकल गर्न सक्नुहुँदो रहेछ कि, त्यो चाहिँ सिकायो।
नि, हो नि, त्यो सिकिँदो रहेछ अस्ट्रेलियाले हो। सो why मैले किन यो कुरा सबै एकदम खोतालिरहेको थिएँ भन्दा चाहिँ मिस नेपाल इन्टरनेसनल बन्नु was not a simple like easy task. In fact यो एक महिनाको प्रिपेरेसनले लाइक एक वर्षदेखि सोचेर बनेको कुराहरू होइन नि त।
होइन।
It's been long that you have worked on yourself. त्यो सफ्ट स्किलले चाहिँ it has assisted you to be Miss Nepal International 2024 हो नि त। So now I like to take back अब मिस नेपालवाला जर्नीमा चाहिँ there are a lot of women out there who dream, कसको चाहिँ let's say 90% of the women wants to be Miss Nepal नि, तर केही न केही कुराले स्टेप लिन सकिरहेको हुँदैन, लाइक सर्कमस्टान्सेसहरू डिफ्रेन्ट छ, they don't have that privilege, maybe कम्युनिटीको त्यो सोचाइले गर्दा आफू बाहिर निस्किन सकिरहेको छैन, you know all this things, but you made this नि त। So now what actually made you to like take part, त्यो पनि अस्ट्रेलिया बसिराख्दा एउटा आफ्नो लाइफ चलिसकेको थियो, you already had a beautiful life after all these struggles एउटा, तर फेरि कमिङ ब्याक टु नेपाल, म मिस नेपाल हुन्छु भन्ने कुरा चाहिँ like what actually pushed you to come back to this country र मिस नेपाल बन्छु भन्ने त्यो एनर्जी चाहिँ how did you get this?
I am someone who don't have regrets in life.
Okay.
Everything I've done, everything that I do, I've done it with all my heart. हुन्छ नि, throughout the years है।
Oh.
अनि like I said, no dream is too big for me. I've always been someone who thought that हुन्छ नि, अब हामीलाई नेपाल सानो देशको भनेर भनिन्छ होला, यो भनिन्छ होला होइन, women of color, this, that. I go to job interviews with full confidence.
हो नि,
I have friends, colleagues होला, अनि oh, you came from Nepal, you grew up in Nepal, but you have a very Aussie accent. Because I have to fit in. I live there, होइन।
हो नि,
I don't want to be looked down on, हुन्छ नि, I want to be एकदमै नै competitive उनीहरूसँग equally.
equally competitive हो नि।
I wanted to be treated fairly. I know this world, sometimes things might not work the way you want it to work. So for me, why Miss Nepal was, यो मेरो एउटा चाइल्डहुड ड्रिम थियो होइन।
ओके,
म एउटा पोइन्टमा पुगिसकेपछि I hosted multiple events in Sydney. I was very active in the community. I was also one of the event coordinators in my university होइन।
ओ
अनि सबै भइसकेपछि I was like, भयो अब मिस नेपाल गएर अब नेपाल फर्केर त्यहाँ अर्कै स्ट्रगल छ भन्ने एउटा पोइन्टमा म पुगिसकेको थिएँ।
छ,
म आउँदिनँ भनेर पनि बसिसकेको थिएँ होइन।
ओके,
तर I felt like जीवनभरि म जति सक्सेसफुल हौँ, भोलि म मिलेनियर हौँला, भोलि मैले अर्को एउटा हुन्छ नि इन्डस्ट्रीमा एम्पायर बनाउला, तर मलाई जहिले पनि एउटा खट्किरहेको छ मनमा चाहिँ, गएको भए त जित्थेँ, तर गइनँ नि त होइन।
आफ्नो एम्पायर बनाउन सकिएला हो नि, आफ्नो ड्रिम थियो।
भन्थेँ होला मान्छेलाई, म त मिस नेपालमा जानुपर्ने मान्छे, म त जित्थेँ, तर I haven't competed, how can I say, होइन?
हो नि, हो नि।
त्यो स्वाद लिएपछि नै त्यो स्वादको मजा थाहा हुने हो कि, हेरेर मात्रै त हुँदैन, होइन?
Exactly.
For me, in order to achieve it, I had to come, होइन? अनि मलाई चाहिँ कस्तो भयो भने, सो एकजना मेन्टोर दाई जस्तो पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ we had conversation, he said, "I think you should go back to Nepal. अब तिम्रो जुन तिम्रो इम्प्रेसन अफ you छ मैले देखेको, you have to go back, you have that purpose, होइन? तिमीले गयो भने चाहिँ तिमीले केही न केही गर्न सक्ने मान्छे हो भन्नुभयो। अनि I was actually planning for Europe trip. मेरो अर्कै थियो क्या त्यो, मेरो उतैको रेगुलर लाइफ, like यो गर त्यो गर, चिलवाला।
Life चिलवाला after all those struggles.
अब आफ्टर अल this struggles, अब नो मोर स्टुडेन्ट लाइफ, होइन? अब अलिकति एउटा स्टेबल जब थियो, Good money थियो, होइन?
हो नि, making good money.
सबै एउटा टक्क बनेको एउटा कम्फर्टेबल लाइफस्टाइलमा थिएँ म भनौँ न।
Oh, life, okay,
अनि ओके, अब युरोप ट्रिप, अब बिस्तारै घरहरू लिउला भन्ने मेरो माइन्डसेट थियो। अनि उहाँले के भन्नुभयो भने, घर सबैले लिन्छन्, होइन? मटेरियलिस्टिक कुरा सुनर लेटर सबैले पाउँछन्, सबै जान्छन् युरो ट्रिप बहिनी, it's not a big deal, तर सबैजना मिस नेपाल हुँदैनन् भन्नुभयो कि।
achieve गर्छ त्यो।
अनि I was like, यो एज, होइन, भोलि अब एज लिमिट क्रस होला, भोलि सर्टेन कुराहरू नमिल्ला।
क्रस होला,
अहिले मसँग हरेक कुरा गर्ने एउटा डिसिजन मेकिङ पावर मसँग थियो त्यो बेलामा।
नमिल्ला हो। You're single.
Yes, I was single, I was working on myself, होइन?
Okay,
I had the money to come.
exactly.
I always tell girls के अथवा young youth in general, like, you need to have that financial independence.
चाहिँ हुनु पऱ्यो।
त्यो भएन भने हजुरको कन्फिडेन्स लेभलै त्यसले एकदमै एकदमै स्पाइक गरिदिन्छ क्या।
हो
टु मी अब मलाई अब I'll pack my bags, I'll come to Nepal भन्दाखेरि, यस्तो सोच्दाखेरि family support was there, I was confident, I know what I wanted, मलाई मेरो purpose was very clear, professionally I was very sound, RN भइसकेको थिएँ।
हो,
अब पर्सनल्ली पनि अब स्किल्स वाइज पनि धेरै स्किल्स कामहरू सिकिसकेका थिएँ, अब एउटा वर्ल्ड देखेर आइसकेको थिएँ।
सिकिसकेको थियो।
र लास्टमा आउँछ फाइनेन्सियल एस्पेक्ट। फाइनेन्सियल एस्पेक्ट पनि I was ready.
हो नि,
सो धेरै आधारहरू जुट्नुपर्छ के, जुन मेरोमा चाहिँ जुटेको थियो।
छुटेको थियो, हो नि,
सो त्यो आधारहरू भइसकेपछि I was very confident. अब जाने हो, मेहनत भन्ने कुरा अब हामी बाहिर बसिसकेपछि पनि एउटा डिसिप्लिन, एउटा डेडिकेसन, तिमीले कसैलाई एउटा वचन दिइसकेका छौ भने you have to fulfill it, होइन?
हो, exactly.
So त्यो सबै भइसकेपछि मेरो केसमा त I was very confident. अब म आउँछु, गर्छु, जितोस् नजितोस् that's different, होइन?
It's a different thing.
त्यो डिफ्रेन्ट थिङ हो। तर मेरो इनपुट के हुन्छ, मैले के दिन्छु is very important, होइन?
Participate भन्ने चाहिँ हो,
किनभने मैले अहिले जति बेला नि के भनिरहेको छु भने, जित्यो, होइन, जितेपछि अब के त, it's very transformative period के।
हो नि, हो नि,
यत्रो इन्डस्ट्री हो, एन्टरटेनमेन्ट, होइन, अथवा एउटा इम्प्याक्ट क्रिएट गर्छु भनेर जुन आइरहेछौँ नि, सायद म आउँथिनँ होला यदि मलाई इन्ट्रेस्टै नभएको भए।
हो नि,
मैले एक वर्षभन्दा बढी आफूलाई इन्भेस्ट गराएको छु financially, time wise.
हो। Time, money, exactly.
Time is money.
हो,
तिमीले एक वर्षमा, होइन
could make big money back in Australia.
होइन, के हुन्थ्यो होला, होइन?
हो, हो नि, हो नि,
All of my friends have bought houses, they have done like हुन्छ नि, पर्सनल ग्रोथ भयो होला, के के भयो होला।
हो नि,
तर मैले त I'm investing on myself. के होला भोलि, के इम्प्याक्ट गर्न सकिएला मेरो एउटा लार्जर स्केलमा, मैले if I want to do something, एउटा ब्रान्ड होला, होइन, के गर्न सकिन्छ कि देशलाई आएर पनि मैले म जस्तो सिकेको मान्छेले गएर गराएछ भने अरूलाई पनि एउटा इन्सपिरेसन होला भन्ने हिसाबले चाहिँ म आएको हो।
होला, होला, हो,
अनि यो जर्नी गर्दै गर्दाखेरि it was quite competitive. अब हाम्रो ब्याचमा पनि भेरी कम्पिटेटिभ गर्ल्स है, एकदमै टफ थियो।
थियो।
तर मलाई त अब मैले अघि नै पनि भन्छ कि म आफ्नो एकदम लागि परेर आएको थिएँ।
You were ready नि त, लाइक
अनि मलाई के चाहिएछ, मैले के गर्ने भन्ने चाहिँ म चाहिँ जहिले पनि लाइफमा अब यो हुँदैन भने अब I have to find another way of working out के, कुनै न कुनै बाटोहरू खुल्छ, होइन? अब एउटै ढोका खुल्छ भनेर प्रतीक्षा गरेर बस्नुपर्छ भन्ने पनि छैन।
हो नि,
There are many ways.
छैन।
अब कसरी आफूले चाहिँ आफूलाई आफ्नो पाथवेज choose गर्ने भन्ने चाहिँ हो।
कुन ढोका चुज गर्ने is the thing. Okay, now you have already lived यो वाला लाइफ नि त, मिस नेपाल इन्टरनेसनल, अनि such a proud days, I should say, होइन? अनि there are people around, सुनिन्छ नि त, वुमनहरूलाई चाहिँ अब्जेक्टिफाई गरिन्छ rather than empowerment through pageantry भन्ने कुरा चाहिँ maybe you do listen this statement, कतै न कतै सुनिन्छ। What do you take this? Like, let's say someone comes to you, like कहीँ सुनियो अरे, like you are more objectified than एम्पावरमेन्टवाला कुरा चाहिँ पेजेन्ट्रीले अलिक क्यारी गरिरहेछ भन्दा चाहिँ how would you reply this or what would be your response यो कुरालाई लिएर चाहिँ सुनिन्छ?
हो, यस्तो हरेक साइडको story, pros and cons definitely there, होइन?
Pros and cons. हो,
हरेक मान्छेको purpose is in life is also different होइन।
हो हो,
तिमीलाई चाहिने कुरा र मलाई चाहिने कुरा is very different होइन इन लाइफ। सो मान्छे के उद्देश्य बोकेर आउँछ भन्ने कुरामा एकदम थाहा हुन्छ। तर मलाई के लाग्छ भने यो it's a platform के, यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ तपाईँलाई कसैले नै फोर्सफुल्ली आइदिनुहोस् भनेर भन्नेको छैन होइन।
एक्ज्याक्टली, छैन,
मिस नेपाल हेज बिन यो अहिले 31 वर्ष हुँदैछ हाम्रो होइन, चलिरहेछ।
चलिरहेछ।
अब कसैले पनि जबरजस्ती आऊ भनेर भनेको होइन। Every girls that have participated in Miss Nepal have participated because they wanted to bring change, they wanted self interest होइन।
हो, self interest
सो यसमा अब इन्डस्ट्री हेरेर हुन्छ होइन। वुमेन अब तिम्रो स्पोर्ट्समा हामी हेर्छौँ भने स्पोर्ट्सम्यानहरू they are celebrated, आफ्नै लेगेसी छ, कति क्रेज छ भन न, मोस्ट सेलिब्रेटेड होला होइन, अन अ डिफ्रेन्ट लेभल छ नि त।
हो नि, अन अ डिफ्रेन्ट लेभल हो,
अब ब्युटी भनेपछि ब्युटीको छुट्टै एउटा हेर्ने दृष्टिकोण छ कि एउटा अब हुन्छ नि वुमेन this and that.
दृष्टिकोण छ।
तर अहिलेको यो टाइम एन्ड एजमा we have gone beyond just beauty.
हो नि,
So for me, in my case, I have never believed that just beauty is the answer to so many questions जस्तो मलाई लाग्दैन होइन।
ओके,
फर मी मलाई आफूलाई एउटा कन्फिडेन्स बिल्ड भएको पनि मेरो लाइफको एक्सपिरियन्सेस, मेरो Work experiences होइन, मेरो little things that I faced every day, life stressors होइन, हरेक कुराले चाहिँ बनाएको जस्तो लाग्छ।
I know. हो हो हो,
सो यो I think it's time that we focus on intelligence, we focus on punctuality, we focus on कसरी चाहिँ we make an impact. अनि म यो एकदम यङ्गर जेनेरेसनलाई पनि के भन्छु भने मलाई कति धेरै यङ गर्ल्सहरूले दिदी I want to go to Miss Nepal होइन, what should I do, जाउँ कि नजाउँ, 19-20 गर्ल्सहरूले I always tell them just my opinion होइन, आफू एकदम कन्फिडेन्ट भएर आउनु, प्रिपेयर्ड भएर आउनु होइन।
हो,
अनि त्यो भइसकेपछि एक्सपिरियन्स करियर वाइज हरेक कुरा भइसकेपछि तपाईँलाई खासै गाह्रो हुँदैन कि, because एउटा स्ट्रङ पर्सनालिटी डेभलप भइसकेको हुन्छ नि त।
भइसकेपछि चाहिँ
अनि I don't think people can अलिकति एक्सप्लोइट गर्ने चान्सेसहरू कम हुन्छ जस्तो लाग्छ मेरो केसमा, मैले what ever I faced. किनभने तपाईँ एकदम कन्फिडेन्ट हुनुहुन्छ, अब धेरै कुरा गर्न जानिराख्नु भएको छ भने you can deal accordingly.
you can deal accordingly. हो,
तर यङ मान्छेहरू आइदिँदाखेरि अलिकति नाइभ हुनसक्छ, इमेच्योर माइन्डसेट हुन्छ होइन, धेरै एक्सपिरियन्सेस नहोला, त्यो केसेसमा अलिकति गाह्रो हुनसक्छ होइन।
इम्याच्योर माइन्डसेट। हो
तर अब अहिलेको यो कन्टेक्स्टमा त अब कसैले पनि अब सुनिरहेको हुन्छ, अब ब्युटी पेजेन्ट कहाँ एम्पावरमेन्टकै लागि हो यस्तो यस्तो भन्ने कुरा सुनेको छ।
हो हो
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो पर्पस वाज लाइक मलाई रिकनेक्सन चाहिएको थियो मेरो होमल्यान्डसँग। अनि एउटा अहिलेकै जमानामा यो अहिले यो टाइममा हामीले कुरा गर्दाखेरि पनि अब होला पहिला अब ब्याक इन the डेको जस्तो मिस नेपालको चाम छैन होला, अथवा अलिकति स्लाइटली अलिक कम भइसक्यो होला, अब अहिले हामी डिजिटल जमानामा छौँ होइन।
हो हो,
तर त्यो भनिराख्दाखेरि अब अझै पनि मिस नेपालकै लागि वर्क गरेर आउनेहरू पनि धेरै हुनुहुन्छ। यो चाहिँ एउटा बिगेस्ट प्लेटफर्म भएको भएर चाहिँ गयो भने भोलि एउटा नेसनल्ली चाहिँ एउटा रेकग्निसन पनि हुन्छ र आफूले गरेको कामहरूमा चाहिँ एउटा बुस्ट मिल्छ नि त, भ्याल्यु एड हुन्छ पर्पस।
एउटा एम्प्लिफाई टु हो, आफ्नो पर्पोज एम्प्लिफाई गर्ने प्लेटफर्म,
या सो मेरो लागि चाहिँ it was fully like empowerment पनि छ र त्यो पर्पसको लागि चाहिँ अब अलिकति एउटा स्टेप एड भयो क्या, त्यो भ्याल्यु एड भएपछि सजिलो भयो नि त।
empowerment नै हो।
I don't have to go to people saying ए हेर्छु म यस्तो गर्छु भन्दा पनि ए उहाँले यस्तो गर्नुभएको रहेछ एउटा कम्पिटिसनमा होइन।
हजुर, हो, they are looking up to you हो नि।
सो त्यो हिसाबले हो फर मी। अब अहिले पनि धेरै कुराहरू त आइरहेको छ, तर त्यो it's every फिल्डमा त्यो हुन्छ। तर if you look at our अब अहिलेको कन्टेक्स्टमा भने चाहिँ सो मेनी डक्टर्स नर्सेस अब बाहिरबाट आउनु भएको छ, all are educated, they all are mature हुन्छ नि, के गरिराख्नु भएको छ थाहा छ, they just come for the purpose like यो गर्छु भनेर थाहा छ।
हो
अनि so I think it's very अलिकति it's progressive, अनि पेरेन्ट्सहरू पनि त्यसरी नै प्रोग्रेसिभ भइसकेको छ।
हो,
सो अलिकति times have changed.
change, but still, there are like multiple rounds नि त, talent rounds or like you do a lot of stuffs around. तर जहिले पनि there is a round, त्यसमा चाहिँ केही न केही स्टेटमेन्ट आफ्टर मिस नेपालको त्यो राउन्ड सकिसकेपछि चाहिँ there is always negative comments coming down. Having said this, negative कमेन्टलाई we don't give a shit भन्दा पनि, तर त्यो आइराख्दाखेरि अनि हामी पनि सोसाइटीमा सुनिराखेका हुन्छ नि, is it necessary to have swimwear round भनेर भनिन्छ क्या। I do understand why त्यो किन त्यहाँ एक्जिस्ट गर्छ, because म पनि यही फिल्डमा इन्ट्रोड्युस भइसकेको हुनाले। तर most of them wish to know why is it necessary to have swimwear round at least for Miss Nepal जस्तो रेपुटेड एउटा अर्गनाइजेसन लाइक प्लेटफर्ममा त्यो बिना पनि त गर्न सकिन्छ भन्ने स्टेटमेन्टहरू सुनिन्छ नि त। So what's your take on this, because you have already been through this नि त? अनि तपाईँकै मुखबाट सुन्न पाउँदा मेबी भ्युवर्सलाई पनि ओके, सी हेज लिभ र उहाँको एक्सपिरियन्स अनुसार त this is true भन्ने हुन्छ होला नि त। So what's your take on this, यो भन्ने मान्छेहरूलाई, लाइक यो कमेन्ट गर्नेहरूलाई चाहिँ?
हजुर पनि इन्टरनेसनल प्याजेन्टमा जानुभएको छ, right?
I went, I did same thing.
Congratulations on that.
Thank you.
So national beauty pageant standards र इन्टरनेसनल ब्युटी प्याजेन्टको standards is very different.
हो।
हामी अब जुन देशबाट आउँछौँ, त्यो देशको प्रतिनिधि हो नि त हामी, होइन?
हो नि।
अनि त्यो देशको कल्चरल ब्याकग्राउन्ड, त्यो देशको महिला पुरुषहरू कस्ता छन्, होइन, कस्तो सामाजिक एउटा परिवेशबाट आइन्छ भन्ने कुराले धेरै ठुलो रोल प्ले गर्छ।
हो। कस्तो हुर्काइ छ। हो। हो।
डेफिनेटली डज। हामी नेपाल जस्तो देशबाट आउँछौँ, अलिकति हामी हुन्छ नि, we might not be as open as Westerners, होइन?
West हो।
फुल्ली अन्डरस्ट्यान्डेबल। कार्यक्रम हो यो, होइन? एउटा कार्यक्रम भइसकेपछि त्यसका फर्मेलिटिजहरू हुन्छन्।
हो। हुन्छ।
अब मिस नेपाल भइसकेपछि नेपालमा मात्रै नभएर हामीले हाम्रो देशलाई चिनाउनलाई, like any sportsman or anyone, होइन, हु बाहिर गएर चाहिँ आफ्नो देशलाई चिनाउने हो।
हो। Global stage.
हामी कतिपय कुरा गरिराखेको हुन्छौँ, नेपाल, मिस नेपाल जान्छ बाहिर, जित्दैन, यो हुन्छ, जित्दैन, केही ल्याउँदैन, केही गर्दैन।
ट्रफी ल्याउँदैन। एक्ज्याक्ट।
मान्छेहरूले बुझ्नु पनि जरुरी चाहिँ के छ भने बाहिरको प्याजेन्टको रिक्वायरमेन्ट भेरी डिफ्रेन्ट, होइन?
हो।
अब स्विमसुट राउन्डै हुन्छ क्या।
हो।
अनि त्यसमा त अब हजुरले त पर्फर्मेन्स दिनु पर्यो नि त, कि नजानु पर्यो, होइन, कि नगर्नु पर्यो।
अफकोर्स, किन गर्नु पर्यो नि। हो।
अब त्यो केसमा चाहिँ अलिकति त्यो प्रिपेयर्ड होस्, अझै राम्रो होस् भन्ने हिसाबले अर्गनाइज गरिएको हो, होइन?
हो।
तर इन्टरनेसनल प्याजेन्टकै क्राइटेरिया नै भएको भएर चाहिँ त्यो गरिने हो। अब सामाजिक
We do have अलिकति डिफ्रेन्ट सोसाइटीको perception is bit different still पनि नि त। अनि देखिन्छ कस्तो लाइक मेन let's चाहिँ अलिकति रेपुटेड लाइक मिडियाले नै यस्तो लेखिरहेको देखिन्छ नि त, सौन्दर्य डजन्ट मिन सोइङ बडीवाला स्टेटमेन्टहरूको न्युज पढिराख्दा अनि त्यहीलाई लिएर हेडलाइन नै बनाइराख्दाखेरि is it necessary भनेर डिबेट भइरहेको हुन्छ सोसाइटीमा। That's why I wanted to know from your end पनि, because म त I went through same thing. अनि one more thing, just to let my viewers know that she has proudly represented Nepal on a global stage. She went to Japan. अनि let's hear त्यो एक्सपिरियन्स कस्तो रह्यो?
बार्बी ल्यान्ड एक्सपिरियन्स है।
वा।
मैले त लाइफमा कहिले सोचेको थिएन त्यस्तो हुन्छ भनेर। Although I was very much into, मलाई एकदम मनपर्ने नै मान्छे हो कि मलाई ग्ल्याम अप गर्ने, मलाई बाहिर जाने भनेपछि I'm very outgoing person. तर when I went there, I felt like a Barbie ल्यान्डमा म छु है। So beautiful girls, oh my God, surrounded by beautiful girls from all over the world, equally talented, intelligent, आफ्नो कन्ट्रीको बेस्ट डेलिगेट्सहरू हुनुहुन्थ्यो।
girls around हो नि। world हो नि।
धेरै कुरा सिक्ने मौका पाएँ र हामी देशबाट पनि कति पछाडि छौँ र देशबाट कति धेरै सपोर्ट चाहिन्छ भन्ने कुराको एकदम महसुस भयो है।
रिफ्लेक्सन हो।
अब यो जति भने पनि, जति हामीले कुरा गरे पनि, it just gets, reality is different.
Reality is different.
Overall, it was very insightful. अब I feel very privileged that I got to represent my country, होइन? मेरो अस्ट्रेलियाबाट फर्केर आउनुको ड्रिम पनि वाज लाइक नेपालको झन्डा चाहिँ एक दिन चाहिँ लिएर जाउँ भन्ने चाहिँ थियो है।
फरफराउन मन छ ग्लोबल स्टेजमा।
त्यो हिसाबले चाहिँ वाज भेरी इन्ट्रेस्टिङ। धेरै कुरा सिक्न पाइयो। सस्टेनेबिलिटी इन प्याजेन्ट्री भन्ने हाम्रो थिम थियो।
Okay.
So we were focused on SDG develop हुन्छ नि, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू, अनि good health and wellbeing partnership मैले चुज गरेको थिएँ, where I talked about my project. अब सबै साथीहरूसँग भेट्दा, कुराहरू गर्दा पनि अब नेपाल कस्तो देश हो, होइन, अनि उहाँ पाइयो।
भन्न पाइयो हो नि।
उनीहरूलाई सेयर गर्दाखेरि 17 वर्षमा म अस्ट्रेलिया गएँ भन्दाखेरि उनीहरू सक्ड हुन्थ्यो, होइन, यत्रो अनि त्यसरी जान दियो भन्ने कुराहरू।
They were amazed, होइन?
So I just want to show and highlight how powerful we are, our nation, how rich in culture we are, होइन, how conservative त छ, but how open minded and accepting we are, होइन? अनि सबै कुराहरू चाहिँ एउटा कल्चरल एक्सचेन्ज जस्तो, सेयरिङ, लर्निङ है।
हो नि। हो नि।
जापानको भ्याल्युजहरूदेखि लिएर धेरै कुरा सिक्न पनि पाइयो। सो It was a very life changing experience भनौँ न एउटा मेरो लागि चाहिँ, which will be imprinted in my heart for the rest of my life जस्तो है।
भन्ने
It's very beautiful. त्यो गरेर आइसकेपछि चाहिँ एउटा ए यस्तो हुँदो रहेछ, यस्तो मोमेन्ट्सहरू थियो लाइफमा भनेर फिल भयो। It's very incredible.
Okay, now it's so nice to hear that यो सबै स्टोरीहरू। Now the difference that you had after you became Miss Nepal International, जुन हामीले बाहिरबाट देखिन्छ नि, let's say I know fair bit त, तर अरूहरूलाई हेर्दाखेरि चाहिँ जुन ग्ल्याम देखिन्छ, जुन जताततै Miss Nepal, Miss Nepal, we see everywhere नि त। अनि त्यसपछि is it the same that we see on social media र रियल लाइफमा कतिको डिफरेन्स छ त्यो? Is it like same?
मेरो ममले चाहिँ मेरो मिस नेपालको ट्रेनिङ सेसनदेखि नै, सो 3 मन्थ्सको सेसन भएको थियो, अनि आफ्टर विनिङ पनि वाज सो हेक्टिक होइन। अनि मेरो ममले चाहिँ "Kudos to you, mad respect" भनिन्थ्यो कि।
अनि
अनि घरमा चाहिँ बाबालाई पनि प्लिज केही पनि नभनिदिन्छु है उसलाई केही पनि नभनिदिन्छु, is very busy, like उसलाई केही नभनिदिन्छु, यति थाकेर आइरहेको हुन्छ भन्छ।
ओके Okay,
It's not like that actually. People see just एकदम ग्ल्याम मात्रै भनेर, तर it's a work, it's a work. तर फेरि कस्तो भने हजुरको एकदम इन्टेन्स वर्क के, where you don't have time limitation. अब तिम्रो स्केड्युल छैन होइन, बिहान 6 AM call time हुन्छ, you have to be there.
स्केड्युल छैन।
तिमी बिरामी भयो भन्नु पाउँदैन। You cannot say that you're tired, you cannot say you're breaking out, your skin's breaking out भन्नु पाएन।
पाएँ। अनि
You cannot complain basically, you just have to work.
हो, एक्ज्याक्टली,
अनि बाहिरबाट देख्दा त्यस्तो देखिन्छ, there are so many things involved behind the scenes. So त्यो चाहिँ अलिकति च्यालेन्जिङ थियो for someone who is lived abroad, एउटा अलिकति आफ्नो वर्क रुटिन, लाइफ रुटिन भएको मान्छे होइन, स्पेसिफिक एउटा रुटिनमा बसेको मान्छे अब यता आएर every day I'm like out and about, you have to meet so many different people, you have to go out, talk about the projects, talk about how you are going to represent trainings, होइन, this and that, a lot of things होइन।
एउटा स्पेसिफिक हो भइसकेको, a lot of thing
त्यसको लागि हजुर प्रेजेन्टेबल हुनु पऱ्यो, आफूलाई क्यारी गर्नु पऱ्यो होइन।
always
You have to not just look beautiful, but then mentally, emotionally पनि you have to be intelligent all the time, you have to know how to communicate होइन, के बोलिराखेको छु म, कहाँ गइराखेको छु होइन।
हो
You are very self aware के, एकदम एउटा कसियस बनाउँछ।
चाहिँ हुनु पर्यो। So it looks so celebrated नि त, मिस नेपाल भइसकेपछिको दुई चार दिन त you guys are busy always, त्यो खाता लगाइदिइरहेको video, you're getting bouquet, like good dining रेस्टुरेन्टमा लाइक लन्च डिनर गरिरहेको देखिन्छ, अनि राम्रो राम्रो इभेन्टमा you guys are invited. अनि यो सबै कुरा बाँचिराख्दा चाहिँ do you wish to say someone living abroad to come back to Nepal and like participate in like Miss Nepal भन्न मन लाग्छ कि होइन, it's worth you do your stuff out there, तर if you wish you can come back होला, any statement you wish to give out there?
अहिले यो वर्ष 2025को मिस नेपाल कम्पिटिसन हाम्रो ट्रेनिङ्स भइरहेछ। I have two three friends, they have come from Australia.
Come. Oh,
I have had engagement with them prior पनि। अनि म चाहिँ जीवनमा चाहिँ आफै भोग्नुपर्छ भन्ने खालको मान्छे हो क्या होइन।
okay. Okay.
सजेसन सुन्नुपर्छ, ओपन टु फिडब्याक्स होइन, तर डिसिजन is yours होइन, अनि सपना is yours, so आफै गर्नुपर्छ भन्ने खालको मानसिकता बोक्ने मान्छे।
Oh, a dream.
हजुरले फेस गर्ने एक्सपिरियन्सेस र मैले फेस गर्ने experiences might be very different होइन।
Oh,
मिस नेपाल भएरै जितिराख्दाखेरि अरू विनर्सहरूले एक्सपिरियन्स गर्नुभएको कुरा र मैले एक्सपिरियन्स गर्ने Completely फरक पनि हुनसक्छ।
very different. Oh,
सो म चाहिँ के भन्छु भने, I think if you have dreams, you know your purpose, you are very clear about what you want to achieve in life, go for it.
wow.
Fail भए पनि आफै फेल हुने हो के होइन, आफै फेलियरलाई पनि आफैले अँगाल्ने हो, विन भयो भने पनि आफै अँगाल्ने हो, आउने हर्डल्सहरूलाई पनि आफैले एउटा क्याप्टिभेट गरेर अगाडि बढ्ने हो।
Keep it going. Oh,
तर गिभअप चाहिँ गर्नु भएन, तर छ भने चाहिँ आउने हो। मेरो experience might be so different, why am I gonna share that? Because yours can be way different होइन, योर्स can be के थाहा कस्तो हुन्छ भनेर।
it's very different. हो नि, हो नि, हो
So up until you try, up until you come and do it, हामीले सुन्नु मात्रै पर्छ होइन।
हो हो,
र मलाई चाहिँ कहिले पनि मान्छेलाई नेगेटिभली चाहिँ इन्फ्लुएन्स गरौँ जस्तो लाग्दैन कि।
लाग्दैन। हो हो,
म I have always been a very positive person, like गर्नु मन छ भने गर्ने हो होइन। मेरो त्यो नेगेटिभ त्यो सेयर गरेर हुन्छ नि, डिमोटिभेट गर्ने।
गर्न।
अब अलिकति हाम्रो कल्चरल्ली पनि अब केही गर्छु भने चाहिँ कहाँ हुन्छ, कहाँ गर्न सक्छ भन्ने खालको अब त्यसरी सुनेर हुर्किराखेकै हो है।
हो।
र म चाहिँ I've never been that kind of person. I have always been like, you have to do, आफूले गरेन भने हुँदैन, ट्राई गर्ने हो होइन, भएन भने पनि आइदर you learn or होइन।
You learn, like there is a statement नि, that there is no failing भन्छ नि, either you win or you learn भन्छ नि।
हो, absolutely,
It's same thing.
absolutely.
जस्तै तर एउटा गाइडेन्स त चाहियो नि। जस्तै let's say there is a pond, तपाईँले खुट्टा हालिसक्नुभयो अनि you struggle to बाहिर आउनलाई त्यो स्ट्रगल गरिसक्नुभयो भने त यदि कोही हाम फाल्दैछ भने at least you would guide her नि त, त्यो पोन्ड चाहिँ यस्तो छ, यस्तो यस्तो चाहिँ गऱ्यो भने चाहिँ त्यहाँ अलिकति लेट्स चाहिँ स्ट्रगल नगरिकन you can come out, else your life is in risk भनेर एउटा गाइडेन्स कहाँ चाहिँ कनेक्ट गर्न म खोजिरहेको थिएँ भन्दाखेरि, there is woman out there in Australia, like USA, throughout the world, they are beautiful woman willing to be Miss Nepal होइन, तर you have already been through your journey. Let's say someone comes to you and says मेरो काम पनि छ, पढाइ पनि छ, like there a lot of chaos going on, यसलाई ब्रेक गर्न पनि सकिरहेको छैन, तर मलाई त्यो पनि मिस गर्न मन छैन Miss Nepal, I wish to participate at least once in a life, so के गरौँ दि भनेर if someone ask you, like comes to you, एउटा गाइडेन्स चाहियो भनेर, so what would you say?
एकदमै रिसर्च चाहिन्छ कि, रिसर्च एन्ड पर्पस हुनु पऱ्यो कि। सो मैले त भनौला, आऊ भनौला, नआऊ भनौला होइन, अब इन्फ्लुएन्स भइहालिन्छ कहिलेकाहीँ कुरा सुनेर डेफिनेटली होइन। अब राम्रो गाइडेन्सहरू दिने हो, सो यस्तो यस्तो हुन्छ, these are the expectations होइन, यस्तो हुन्छ, च्यालेन्जेस हुन्छ, it might look very glamorous, तर in the inside it's very hectic, it's challenging, daunting छ नि होइन।
हुन्छ, glamorous, we know that.
सो मलाई चाहिँ के लाग्छ भने आफ्नो रिसर्च is very important.
Oh,
अब अनि कस्तो हुन्छ भने लाइफमा इन जेनरल चाहिँ तपाईँको कति धेरै कुराहरू आइराखेको हुन्छ कि, so you should know which one's important to you, prioritize गर्नु पर्यो।
okay. Oh,
अब वर्क छ, you're getting like six figures हुन्छ नि, अब जब, अब अफर इन अमेरिका, एकदमै you're very successful, अब एकदमै गर्नुपर्ने छ, अनि you see yourself growing there भने त I think better stick to that.
number. Okay.
तर if you see yourself like मलाई भोलि नेपालमा के गर्न छ, मलाई चिनिनु छ होइन, मेरो पर्पस यो छ, तर I need a platform where I can grow, I can thrive होइन, अहिलेको लागि मैले मेरो करियर पज गर्दा पनि हुन्छ, म सक्छु, I'm ready भनेपछि why not होइन।
Okay. Oh, come give it.
अब त्यो कसैको पनि सजेसन अब फुल्ली राइट फुल्ली रङ हुँदैन, लाइफको सर्कमस्ट्यान्सेस र आफ्नो प्रायोरिटिजमा भर पर्ने कुरा हो।
हुँदैन हो। It depends on the end. हो। हो।
र मैले कहिले पनि मान्छेहरूलाई अथवा मलाई सोध्नेहरूलाई यही नै गर्नुहोस् यो नगर्नुहोस् भनेर चाहिँ म कहिले पनि भन्दिनँ, किनभने I feel like I am not in a position to like give them like exact हुन्छ नि उनीहरूको लागि डिसिजन, तर I can guide them, I can tell them whatever is good at your end, I think you have to focus on that.
Give. Oh. Oh. जस्तै म काम गरिरहेको छु, आम लाइक let's चाहिँ एउटा वर्किङ भिजामा छु, अनि I wish to participate in Miss Nepal भनेर म आएँ let's say, so it's a real thing that is happening to you भनौँ न, ल भयो अरे नै, like what would you say, what would be your actual words to her? ठ्याक्कै।
यस्तो हुन्छ कि एउटा गर्ने मान्छे हुन्छ कि एउटा धेरै सोच्ने मान्छे हुन्छ।
ओके। हो हो हो।
सो गर्ने मान्छेलाई चाहिँ हजुरले गएर भोलि नजानुस् भनिदियो भने त्यो मान्छे आउँछ कि होइन।
आउँछ, हो हो।
एउटा सोच्ने मान्छे हुन्छ कि धेरै मान्छेको ओपिनियन चाहिन्छ कि उसलाई, आयुषले के भन्छ, करुणाले के भन्छ, एक्सले के भन्छ, उसलाई एकदम धेरै मान्छेको ओपिनियन चाहिन्छ, अनि ऊ लस्ट हुन्छ अनि can not make one decision.
सोचेको सोचै लिएकोले, हजुर। हो हो।
एउटा गर्ने मान्छे हुन्छ कि खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो त्यो गर्ने मान्छेलाई चाहिँ उसले सुन्छ सबैको, उसले पनि सुन्छ, उसलाई पनि पोजिटिभ्स पनि दिइराखेको हुन्छ, नेगेटिभ्स पनि, तर उसले आएर गर्छ कि, गरेर ऊ चाहिँ डिसिजन मेक गर्छ।
हजुर। नेगेटिभ्स पनि, हजुर। एउटा क्यालकुलेसन गरेर डिसिजन चाहिँ लिन्छ।
This is very simple होइन।
हो
त्यो तपाईँलाई फेरि गर्ने मान्छेलाई तपाईँले धेरै पुस गर्नै पर्दैन क्या, तपाईँले यो गर ए गरिराख भन्नु पनि पर्दैन कि, because that person really wants it के, त्यो भित्रबाट आउने कुरा हो कि।
हो हो।
मलाई मिस नेपालमा आऊ भनेर मलाई न मेरो पेरेन्ट्सले भनिसकेको, न मेरो फ्रेन्ड्सले भनेको, न एनी वान कसैले पनि भनेको होइन। मलाई एउटा कलिङ आयो, felt like oh my God, I have to go, I have to showcase the world what I have, or I have to build a platform where I can achieve more things in life होला होइन।
Go, okay. म सिङ गर्ने हो नि।
अनि so I thought I have to go.
हो
मेरो लागि जब त थियो, लाइक we said, अब एक वर्षको अर्निङ, एक वर्षको मेरो टाइम होइन, मेरो एफर्ट, मेरो पढाइ थियो होला, मलाई मास्टर्स गर्नु छ, हरेक कुरा त मैले साइडमा राखेँ नि त for this, because I thought म दिन सक्छु, यति एक वर्ष दिन्छु, म हेरौँ कस्तो हुन्छ, I'll give it a go.
हो हो।
So no one can change my mind otherwise, होइन?
हो नि,
सो अलिकति मैले भने जस्तै एउटा गर्ने मान्छे हुन्छ, एउटा चाहिँ सुनिराख्ने मान्छे हुन्छ, गरौँ कि नगरौँ।
ओपिनियन लिइराख्ने, गरौँ कि नगरौँ, confusion, there is always confusion.
अनि त्यो मान्छेलाई भनिन्छ नि, ल आऊ आऊ आऊ, गर गर भन्यो भने त्यो मान्छे आइदिन्न के, होइन?
आउँदैन, हो,
सो अलिकति त्यो चाहिँ इन्डिभिजुअलाइज कुरा भयो, अलिकति पर्सनल्ली नै त्यो मान्छेले कसरी लिन्छ, कतिको प्रायोरिटाइज गर्छ भन्ने कुरा हुन्छ।
लिन्छ भन्ने कुरा। So like, was it worth it for you coming back to Nepal, Miss नेपालको जर्नीमा जति like you went maybe 40 days वाला ट्रेनिङ अनि
Not 40 days, हाम्रो त नियरली 2.5 महिना 3 महिना नै भएको थियो।
ए हो र, ओहो, was a long time training नै 3 महिना जस्तो पुग्यो है।
अँ, हो, त्यस्तै थियो, त्यस्तै त्यस्तै।
So was it worth it?
Absolutely.
So okay, if you had to share होइन, मैले यो कुरा चाहिँ पर्टिकुलरली मिस गरिरहेको थिएँ बाहिर काम, प्रोफेसनल लाइफ, पढाइबाट, अनि यो कुरा चाहिँ मैले पर्टिकुलरली सिक्न पाएँ भनेर कुनै कुरा do you think like?
मैले नेपालमा काम गरेको थिइनँ कि कहिले पनि।
Okay,
so म 17 वर्षमा गएँ, म पढेँ मात्रै, 11 12 सक्ने बित्तिकै गएँ।
त्यो वर्क कल्चर
मलाई वर्क कल्चर नेपालको थाहा थिएन। ह्याभिङ सेड that, अहिले पनि म त्यति धेरै वर्क भनेर वर्क कल्चरमा चाहिँ इन्डल्ज छैन नेपालमा। तर मलाई चाहिँ कसरी काम गरिन्छ नेपालमा, युथहरूको मेन्टालिटी के छ, मैले के दिन सक्छु, कसरी सोच्छन् भन्ने कुरा चाहिँ मलाई एकदम जान्नु मन थियो।
के छ सक्छु,
र मैले भोलि आएको केसमा मैले यहाँ केही गर्न सक्छु कि सक्दिनँ, कस्तो वातावरण छ, किन त हामी त सुनिरहेको हुन्छ नि त नेपालमा गर्न सकिँदैन, नेपालमा के हुन्छ होइन, this and that opinion के।
यस्तो छ, उस्तो छ भन्ने।
त्योभन्दा त म आफै गएर हेर्छु कस्तो हुन्छ।
हो
When I'm fulfilling my purpose and achieving my dreams, I'm also learning at the same time, होइन?
हो हो
काम भन्ने कुरा कहिले पनि स्टप हुँदैन क्या जीवनमा। लर्निङ भन्ने कुरा कहिले पनि स्टप हुँदैन। म अब यहाँ बसिरहेको छु, मेरो दिमाग is all over the place. अब मास्टर्स गर्नुपर्ने यति छुटिसक्यो, अब एक वर्ष प्याजेन्ट्रीलाई दिइसकेँ, it's a long time. अब I am very anxious person कि म त्यो एकदमै त्यो टाइम दिएर जति बेला पनि हुन्छ नि त्यसरी बस्न सक्ने खालको मान्छे होइन कि।
हो नि।
मलाई त वान एउटा ए सकेपछि बी सी डी होइन, एकदम गरिराख्नु पर्ने मान्छे होइन।
ए okay,
तर म आत्तिन्छु टाइम एन्ड अगेन। सो मलाई चाहिँ एकदम सिक्नु थियो कि कसरी काम हुन्छ यता, के हुँदो रहेछ, माइन्डसेटहरू पनि बुझ्नु थियो।
oh
So for me it was absolutely worth it. अनि मलाई एउटा पर्पस पनि चाहिएको थियो to reconnect with my roots, होइन?
okay,
How do I reconnect, म कसरी गरौँ र मलाई एउटा प्लेटफर्ममा कसरी चिनाउने, मसँग एउटा प्रोजेक्टहरू होला, मैले कसरी चाहिँ लिएर आउने भन्दाखेरि एउटा प्लेटफर्म चाहिरहेको हिसाबले चाहिँ for me it was one of the most easiest र एउटा मैले गर्न सक्छु भन्ने value adding platform भयो।
value adding platform so you got this.
अनि त्यही हिसाबले चाहिँ मलाई चाहिँ it's very interesting. अनि सिकिराख्ने हो, जहाँ बसेर पनि देशको लागि टेवा पुऱ्याउनु पर्छ भन्ने मान्छे हो कि म। तपाईँ अलिकति टाढिनु भएन, कन्ट्रिब्युट गरिराख्नु पऱ्यो, regardless of where we live, connect भइराख्नु पऱ्यो।
देशसँग कनेक्ट चाहिँ भइराख्नु पर्यो।
अनि अलिकति धेरै ग्याप भइसकेको थियो मेरो, 7-8 वर्ष भइसकेको थियो नि त गएको। अनि त्यसपछि चाहिँ मलाई अलिकति आएर केही गर्नु पऱ्यो त्यही भन्ने हिसाबले एउटा खोलेर केही संस्थाहरू गर्ने हो कि अथवा केही छ कि कोहीसँग कोलाबोरेटिभ हिसाबले काम गर्ने हो कि भन्ने तरिकाले चाहिँ मलाई जितिसकेपछि अलिकति सजिलो पनि भयो।
हो, काम गर्ने हो कि। So you wish to pay back कन्ट्रीलाई in a way जसरी हुन्छ फर एभर।
फर एभर धेरै सपना छ, कम्पिटेन्ट छैन क्या अझै पनि म, पोलिटिकल्ली होस् होइन।
अनि हो, Okay,
I was a very politically aware kid because I grew up म एकदम सोसियो इकोनोमिक ब्याकग्राउन्डदेखि लिएर अब समकोड होइन, साझा सवाल यस्तो हेरेर हुर्केको मान्छे है।
ए okay, you used to watch it.
अब सिरियलहरू हेर्ने जमानामा I was like that. I was more into politics, I was more into current affairs, के हुँदैछ भन्ने कुराहरू त्यसरी हुर्केको मान्छे।
Oh wow,
अझै पनि I have heavy interest in diplomats, political एरिनामा के हुँदैछ, अब हाम्रो देशमा के हुँदैछ, वर्ल्ड वाइड के हुँदैछ।
politics
र मलाई चाहिँ के लाग्छ भने it's very एकदम एक्सपिरियन्स र कम्पिटेन्ट हुनुपर्छ। मैले भोलि आएर it's not just about you and me talking all the time अथवा बाहिर मिडियामा गएर बोले जस्तो होइन।
अनि अनि
Since I come from a very मान्छेको लाइफ र डेथको एउटा हुन्छ नि critical फिल्डबाट, नर्सिङ मेडिकल फिल्डबाट आइसकेपछि हामीले कामलाई एकदमै सम्मान गरेको हुन्छौँ र कामलाई एकदमै सेन्सिटिभली आफ्नो ड्युटिजहरू फुलफिल गरेको हुन्छौँ होइन।
critical field, sensitive, you look after.
त्यस्तो क्षेत्रबाट आइसकेपछि पढाइको भ्याल्यु, सो काम भनेपछि काम काम नै भगवान् हो क्या। सो कामलाई एकदम रेस्पेक्ट गर्ने हुन्छ।
हो
So I just don't feel अझै पनि म त्यति साह्रो कम्पिटेन्ट छैन on the levels that I want to see myself होइन, अझै छैन जस्तो लाग्छ, अझै धेरै पढ्न छ, गर्नु छ जस्तो लाग्छ।
हो
तर आएर चाहिँ गर्ने हो, देशमा आएर गर्ने हो, धेरै गर्न बाँकी छ।
हो। सो एउटा अस्ट्रेलियामा बसिराख्ने मिस नेपाल इन्टरनेसनलको भिजनबाट हेर्दा चाहिँ what is something missing, like what is lacking in our country यति पछाडि परिराख्नुको रिजन, अल्दो it's त्यो प्रोग्रेसिभवाला स्टेजमा छ, बट स्टिल एउटा मिस नेपालको आँखाबाट बाहिर बसेर हेरिराख्दा चाहिँ what do you think is major lacking in our country?
Everyone knows this, होइन? अब सबैजनालाई थाहा भएको कुरा हो, पोलिटिकल इन्स्टेबिलिटी छँदैछ। तर I feel like educational प्लेटफर्ममा पनि हामीले धेरै चेन्जेसहरू ल्याउनु पर्ने छ, होइन? हाम्रो करिकुलमदेखि लिएर।
जस्तै what could have been worked out?
जस्तै अब एकदम बुक्स ओरिएन्टेड, होइन, एकदम नर्ड बेसिस मात्रै भयो, काम सिकाउनु पर्यो।
भयो,
जब when there अब कति धेरै मान्छेलाई मैले भेट्छु, भन्नुहुन्छ जब अपर्च्युनिटिज छ, काम गर्ने मान्छे छैन भने पनि सुनेको छु है। फेरि वर्क कल्चर इन्ट्रोड्युस, होइन, स्कुल लेभलदेखि नै एउटा अब 11 12 सकेर गएको नि हामी अस्ट्रेलिया, होइन?
सुनिन्छ सुनिन्छ। हो नि,
अनि अब 11 12 सकेर why don't we teach our children in Nepal एउटा लाइफ स्किल्स, होइन?
टु वर्क,
एउटा पार्ट टाइम काम गरेर, एउटा युनिमा पनि त्यही तरिकाको flexibility, why don't we develop that?
काम गर्ने
अनि we know everything. अब हामी यस्तो डिजिटलाइज सोसाइटीमा बसिरहेछौँ।
वर्ल्डमा छौँ
हामीले भोलि मैले अस्ट्रेलियामा कुन करिकुलम पढिरहेको छु भन्ने कुरा इज थाहा छँदैछ, कसरी पढिरहेको छु भन्ने थाहा छँदैछ भने we have to introduce work culture.
यहीँ
आफै एउटा इस्टाब्लिस गर्नुपर्छ अथवा, होइन, it's okay to work, होइन, अलिकति।
हो,
तर I feel like तर योचोटि लास्ट इयर पनि आउँदा it's very progressive के भइरहेछ के, गर्ने नै मान्छेहरूले धेरै गरिराख्नु भएको छ।
भइरहेछ।
तर कस्तो भने गभर्मेन्ट लेभलबाट चाहिँ धेरै इनपुटहरू लाउनु पर्ने छ। अब अहिले हामी कुरा गर्छौँ, हेल्थको कुरा गर्छौँ, होइन? बेसिक कुराहरू भनेको एउटा देशको लागि चाहिने भनेको शिक्षा, स्वास्थ्य, होइन?
शिक्षा, स्वास्थ्य हो,
अब तपाईँको बाटोघाटो, सामान्य एउटा एक्सेसिबिलिटी, होइन? अब गभर्मेन्ट अफिसर्स अर गभर्मेन्टमा हामी केही कागजातहरू गर्न जान्छौँ भने हामीलाई अलरेडी टेन्सन हुन्छ, सहजता भएन भन्ने कुरा छ, होइन?
exactly
जुन कुरा अब हजुरले हामीले त कुरा राख्न सक्छौँ, कुरा गर्छौँ ओपनली, तर कति धेरै कुराहरू हुन्छ, एउटा पोलिसिज एन्ड प्रोसिजर्सको कुराहरू हुन्छ, लको कुरा हुन्छ, रेगुलेसनको कुरा हुन्छ, जुन चाहिँ लेजिस्लेसनबाट नै Improve pass हुनुपर्ने कुराहरू हुन्छ, लिडर्सहरूलाई हामीले फलो गर्ने, उहाँहरूले गर्नुपर्ने कुराहरू हुन्छ।
could have been improved. Oh,
तर मलाई कस्तो लाग्छ भने सधैँभरि यो ब्लेम गेमको झुन्डमा पनि हामी बस्नुपर्छ जस्तो लाग्दैन कि।
exactly. भएन।
अब देशले यो भएन, यसले त्यो गरेन, त्यसले त्यो गरेन भन्दा नि अब एउटा हामी आफै पनि युथ भइसकेपछि एउटा वातावरण सिर्जना गरेर हामी काम गर्ने हो, होइन?
हो
त्यो एउटा मेन्टालिटी पनि हुनुपर्छ। तर ओभरअल मलाई योचोटि पनि एकदमै हुन्छ नि धेरै प्रोग्रेसिभ, धेरै गरिराखेको, होइन?
हो,
अब अलिकति concerning topic is brain drain, होइन? अलिकति भन्दा पनि अब धेरै नै concerning topic is brain drain अहिलेको कन्टेक्स्टमा।
that is serious नै छ अहिले।
अब तर मैले चाहिँ के भन्छु भने ब्रेन ड्रेनलाई अब ब्रेन गेन गर्नको लागि चाहिँ सरकारले के गर्ने, अथवा हामीले मेरै कन्टेक्स्टमा मैले अब यति कमाइराखेको छु अस्ट्रेलियामा नर्स भएर भनेपछि म नेपाल फर्केर आउँछु, म देशमा गर्छु, तर मलाई पनि त एउटा वातावरण हुनु पर्यो नि त काम गरेर खानलाई।
हो,
We talk about this, अब ठुलो ठुलो गफ मात्रै गरेर त हुँदैन, लास्टमा आउने कुरा मेजर फ्याक्टर भनेको त फाइनेन्सेस हो, होइन?
फाइनेन्स हो,
हजुरको सस्टेनेबल हुनु पऱ्यो कि काम गरेर खान सक्नु पऱ्यो, त्यो एउटा इन्भाइरोमेन्ट त्यस्तो हुनु पऱ्यो।
अनि
हामीले अब माइग्रेट मात्रै भएको छ, जानु भएको छ बाहिर मात्रै भएर भनेर भएन, आएको मान्छेहरूलाई पनि एउटा व्यवस्थापन गरेर उनीहरूलाई गरी खान दिनु पऱ्यो, होइन?
पर्यो, हो नि,
सो त्यो कन्टेक्स्टमा चाहिँ अलिकति के भइरहेछ देशबाट कमी कमजोरी र अब कसरी यसलाई सुधार्न सकिन्छ र how do we attract all the youth?
youth
Like कति धेरै अस्ट्रेलियामा छन्, they message me, मलाई पनि जानु मन छ, सकिरहेको छैन, हजुरलाई हेरिराखेको हुन्छु, कसरी म्यानेज गर्नुहुन्छ, how do you balance, होइन?
हो हो
सो हामीले आऊ मात्रै पनि भनेर हुन्छ जस्तो मलाई लाग्दैन, उहाँहरूलाई पनि एउटा व्यवस्थित तरिकाले कसरी म्यानेज गर्ने, होइन, एउटा सपोर्ट क्रिएट गरेर हुन्छ कि होइन, त्यो चाहिँ it's very important.
हो हो
किनभने एटलिस्ट पनि उता बसेर त मैले त ल सर्टेन अमाउन्ट त कमाइराखेको छु र त्योबाट ल मैले 10% मेरो देशको लागि अथवा यो प्रोजेक्टको लागि भनेर त मैले त दिन त पाइराखेको छु नि त।
हो,
यता आइसकेको केसमा त पैसा पनि भएन भने त पहिला त first I have to look after myself, then I will be looking after my family, country, society, होइन?
exactly, society त्यसपछि होला।
त्यसपछि हो नि त त्यो सबै आउने भनेको। सो त्यो केसमा चाहिँ अलिकति त्यस्तो कुराहरूमा पनि अब हामी सोचेर गऱ्यौँ भने चाहिँ I think it will be very beneficial जस्तो लाग्छ।
हो नि। सो ब्रेन ड्रेन भनिहाल्नुभयो, अनि back to base, it's about brain गेनवाला नै, त्यही थिममा चाहिँ अब स्टार्टेड this.
एक्ज्याक्टली,
अनि there are a lot of youth तिनकै छोडिरहनु भएको छ। नछोड त भन्न सकिँदैन, it's their freedom, आफ्नो अब चोइसेस हो, सबै कुरा हामीले भन्न मिल्दैन because we have already been. अनि हामीलाई नै पोइन्ट आउट गरेर गएर आइसकिस् अनि यो सेइङ this भन्ने स्टेटमेन्टहरू आउँछ होइन।
अनि त एक्ज्याक्टली, हो हो हो।
तर जानेलाई चाहिँ what do you think, के कुरामा चाहिँ प्रिपेयर भएर जाऊ अथवा के माइन्डसेट लिएर जाऊ so that you can come back भन्ने हुन्छ नि। जस्तै म त रनभुल्लामा पुगेको, अनेस्ट, मलाई फर्किनुपर्छ, देशलाई माया गर्नुपर्छ थियो, प्याट्रियोटिजम भित्र थियो। देशको बारेमा कुनै एउटा इन्डियन सिटिजनले मलाई भन्दै गर्दा म उसँग बाँच्थेँ अस्ट्रेलियामा हुँदा, चित्त दुख्थ्यो थियो। तर फर्किनलाई चाहिँ अहिलेदेखि यो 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 होमवर्क गर अनि यहाँ सकिन्छ, यति वर्ष काम गर, then you get back हो कि यहाँ पनि केही बेस बनाउँदै गर। Like any suggestion as per your experience you wish to give जाँदै गरेकोलाई?
होइन, हामी दुईजनै अघि अफ एयर कुरा गर्दै थियौँ, हामी कस्तो बोटमा छौँ अहिले?
On a same boat, very critical.
Very transformative बोटमा छौँ नि हामी।
हो।
हामीलाई यस्तो भइसक्यो, हामीले नेपाल आएर टाइम इन्भेस्ट गरिरहेछौँ होइन, गर्नु मन छ हामीलाई नेपालको लागि भन्ने बित्तिकै राइट प्लेटफर्म, राइट कुराहरू, सबै कुरा एकैचोटि आउँदैन।
No, it takes time.
अनि like you said, life is not always about happiness, butterflies पनि हुँदैन, अप्स एन्ड डाउन्स हुन्छ।
हो नि।
अब कसरी आफूलाई अगाडि बढाउँ भन्ने त छ।
हो
सो हामी आफै नै वेयर भेरी, अब अहिले पनि हामी अघि नै कुरा गर्दै थियौँ, के गर्ने होला, कसरी चाहिँ गर्ने, यता पनि दिनु मन छ, उता पनि छ, फुल्ली क्विट गरेर आउन सक्ने एउटा कन्फिडेन्स आइसकेको छैन कि since we don't have a base होइन।
हो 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 नि, हो नि, हो नि,
मैले के गर्ने, म नर्स हो होइन, नर्सिङ छ, यताउता गरौँला, तर I just don't feel competent enough to अझै पनि दिन सक्छु भन्ने मलाई छैन, अझै पढ्न छ भन्ने हिसाब भयो।
हो, छैन।
सो अब उहाँहरूलाई अब कस्तो भने, अब कस्तो सजेसन भन्दा पनि I think अब गएर सिक्नुपर्छ, एकदमै आफ्नो लेन्सले हेरेर कामहरू गरेर हरेक अपर्च्युनिटिजलाई, big or small opportunity, grasp it, सबै काम गर्नुहोस्, सिक्नुहोस् भन्छु म चाहिँ।
हो,
कस्तो भन्छु, एकदमै यो भोकेसनल एजुकेसनदेखि लिएर अब सर्टिफिकेट्सहरू, ट्रेनिङ्सहरू, एक्सपिरियन्सेसहरू लिनुहोस् के।
एक्सपिरियन्सले। हो
त्यो सबै लिइसकेपछि चाहिँ तपाईँलाई चाहिँ एउटा देशै फर्केर गर्छु भनेर फुल्ली फर्केरै आउँछु भन्ने पनि कति हुनुहुन्छ, कति आएर केही सेटअप गरेर जानुहुन्छ, कम्प्लिटली फाइन। तर as long as you have the knowledge and expertise, you can do anything anywhere भनेपछि why not our homeland होइन?
हो हो हो,
सो तर मलाई चाहिँ कस्तो लाग्छ भने एकदम धेरै सिक्नुपर्छ जीवन, लाइक हुन्छ नि, एउटा छुट्टै तरिकाले चाहिँ बाँच्नुपर्छ र देखाइदिन्छ पनि होइन।
बाँच्नुपर्छ, हेर्नुपर्छ।
जुन तरिकाले हामी हुर्किएको छौँ, जुन सामाजिक परिवेश हाम्रो छ होइन, त्योबाट एकदम भिन्न भएको हिसाबले गर्दाखेरि चाहिँ।
हो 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 हो,
तर पहिलाको जस्तो त्यस्तो गाह्रो पनि छैन होइन, because we have family, friends, रिलेटिभ्सहरू होइन, एक्सेस छ।
त्यो एक्सेस पनि सजिलो छ अहिले।
तर गर्नु चाहिँ पर्छ, तर फर्केर चाहिँ एउटा आफ्नो केही टेवा पुऱ्याउनु पर्छ भन्ने कुरामा
हजुर, now there is a big number out there in the यो वर्ल्डमा जहाँ नेपालबाट नपुगेको ठाउँ छैन अहिले त।
छैन।
सबैले मेबी ढिलो चाँडो they will listen to us, like they will listen someone else who is in abroad होइन। अनि त्यो कन्फ्युजन चलिरहेछ नि, जसलाई चाहिँ क्विट गर्छु, like I'll go back Nepal, होइन म बस्छु। अल्ल अहिले मैले कसैलाई फोन गरेर what's your new update भन्दा के छ र काम र पढाइ त हो नि भनेर कति वेमा फेडअप एन्सर सुनिन्छ नि त। Now suggest them, ठिक छ त्यहीँ बसे पनि लाइफ ब्युटिफुल्ली बाँच्नु भनेर do you wish to say something? केही ठिक छ, it's a life नि त, तिमी जहाँ बस, फर्किने नफर्किने सकेसम्म फर्कियो, देशलाई टेवा पुऱ्याउ, that's a beautiful thing होइन। आफ्नै देश बन्यो भने त मेबी मेरो छोरा अब जानु पर्दैन होला नि त, you know what I mean.
Yeah, absolutely.
तर जो हुनुहुन्छ, जो कन्फ्युजनमा lying on bed, TikTok scroll, Instagram scroll, confusion, Messenger हेऱ्यो, लाइक बोल्न मन लाग्दैन नेपालमा, त्यो we went through same phase नि त होइन। दिक्क लाग्छ, फोन आए पनि उठाउनु मन लाग्छ। What do you wish to say त्यो, what do you wish to say to all those beautiful souls जो चाहिँ यो कुरामा रुमलिरहनु भएको छ?
Tired हुन्छ
It's okay, you work there, तर लाइफ चाहिँ बाँच न त बाहिर भएकोहरूलाई चाहिँ।
बाहिर लाइफ छ, मिनिङ छैन क्या लाइफको।
एक्ज्याक्टली।
नेपालमा लाइफ विथ पर्पस छ क्या।
हो
नेपालमा त एउटा यस्तो देश होला है, म पनि धेरै कन्ट्रिजहरू ट्राभल गरेको छु, फ्यु एसियन कन्ट्रिजहरूदेखि लिएर अब बाहिर पनि गइयो होइन, तर नेपालमा त एउटा यस्तो देश हो जहाँ आत्मीयता छ, जहाँ सम्मान छ, जहाँ इज्जत छ, जहाँ संस्कार छ क्या होइन।
हो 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 हो
अनि कस्तो लाग्छ भने मिनिङलेस लाइफ लिभ गरिराखेको हुन्छ क्या।
You have everything but you don't have anything जस्तो खालको लाइफ, होइन?
Meaning वा
उता मलाई कस्तो हुन्थ्यो भने सबै कुरा भइरहेको छ, you can afford whatever you want to, you have the money, you have everything, तर त्यो आफ्नोपन छैन क्या, होइन?
तर हो नि,
त्यो आफ्नोपन एकदमै मिस हुन्छ। नेपालमा 20,000 कमाउला, होइन, त्यसको मजा छुट्टै छ क्या।
त्यसको मजा छुट्टै छ। हो,
तिमी बाहिर जाऊ, होइन, साथीभाइ। मलाई म उता अस्ट्रेलिया गएपछि घरिघरि स्ट्रेस भयो, स्ट्रेस भयो भन्थेँ कि मैले बाबालाई। अनि मेरो बाबाले भन्नुहुन्थ्यो, यो स्ट्रेस भन्ने वर्ड कहाँबाट आयो, हामीलाई त कहिल्यै स्ट्रेस हुँदैन, होइन?
स्ट्रेस हुँदैन।
तर त्यो एम्फसाइज गर्दै गर्दा पनि लाइक अब भन्नु खोजेको सानोतिनो लाइफ स्ट्रेसेसहरू भइरहेको थियो, होइन? अनि तर नेपालमा एउटा कस्तो छ भने एउटा ओपनली सबैलाई एक्सेप्ट गर्ने कल्चर, सबैलाई हुन्छ नि आफ्नो देश, अब भाषा, होइन, आफ्नो सबैजनाले बोल्ने भाषा नेपाली, होइन, यो कल्चर, त्यो आत्मीयता चाहिँ एकदमै पाउँछ कि।
हो हो नि, त्यो आत्मीयता
अनि which money can not buy.
हो पाए हो, एक्ज्याक्टली,
धेरै कुराहरू हुन्छ पैसाले किन्न सकिँदैन, जुन कुरा अब नेपालमा छ, होइन?
सकिँदैन हो, छ हो हो।
बाहिर पैसाले धेरै कुरा किन्न सकिन्छ कि, तर आत्मीयता र माया, यो आफ्नोपन किन्न सकिँदैन।
तर यो आत्मीयता हो,
कुनै पनि नेपालीलाई कुनै पनि नेपालीको पनि मतलब हुँदैन कि त्यहाँ, ओके?
एक्ज्याक्टली, एभ्री वान त्यो
सबैजना आफ्नो बाटोमा छ, सबैलाई आफ्नै गर्न छ, आफ्नै हतार छ, सबैलाई आफ्नै पिर छ, आफ्नै प्रब्लम छ। Not saying that नेपालमा छैन, अफकोर्स नेपालमा पनि छ, तर we go beyond our problems के।
छ,
अरूलाई भएको छ भने ल अब आफ्नो कामसाम छोडेर नै साथीको लागि will go on that.
एक्ज्याक्टली, छोडेर will go on that अनि no way, no.
त्यो मिल्छ बाहिर? So त्यो मिनिङफुल र पर्पस भएको लाइफ एउटा त्यो चाहिँ नेपालमा छ, होइन? अब त्यसको लागि ह्याभिङ सेड that, यो हामी अलिकति इमोसनल्ली पनि ड्राइभ भएर कुरा गऱ्यौँ, तर क्रिटिकल र लजिकल थिङ्किङ, एउटा rational thinking is very important.
Thinkings हो
Can you afford this?
or not.
Is this job gonna pay your bills? Is this gonna provide your family with what they're hoping for, to have a certain lifestyle or basic lifestyle, whatever that you're aiming for, होइन?
Like oh
सो त्यो कुराहरू चाहिँ, त्यो एनालोजी, त्यो तपाईँको एउटा हुन्छ नि वे चाहिँ गर्नु जरुरी छ, होइन?
हो,
अनि हजुरलाई 20,000 भयो नि पुग्ला, कति मान्छेलाई 2 लाख महिनाको नपुग्ला, होइन?
नपुग्ने, it depends पनि
होइन, कसैलाई एउटा स्कुटरमा जीवन चलाएर पनि धेरै खुसी मान्छे हुनुहुन्छ, प्राडोमा चढेर पनि अनह्याप्पी भएर हिँड्ने मान्छेहरू पनि हुनुहुन्छ।
भइरहेछ, they are more happy, दुखी हो
सो खुसी भनेको अब हुन्छ नि लाइफस्टाइल, यो प्रिभिलेज भनेको आफूमा भर पर्ने कुरा हो क्या, आफूलाई के चाहिन्छ भन्ने कुरा हो।
हो,
You want purposeful life, होइन? मलाई थोरै भए पनि पुग्छ, मलाई यही चाहिएको छ भनेपछि there is no question mark, there is no otherwise. You come back, you do your business, you do your thing, you live your life, होइन?
you live your life in a way you want. अनि
होइन, you wanna just make money, you wanna hustle. The grinding culture is so toxic. बाहिर कति दुःख हुन्छ, होइन? You don't stop. मलाई त त्यही भएर यतिकै पेसेन्टै बस्यो भने पनि एङ्जाइटी हुन्छ क्या। त्यो यति धेरै काम गर्ने बानी नि त, काम गरेको छ, यता गएको छ, उता गएको छ, आज यो पढिरहेको छ, भोलि अर्को सर्टिफिकेट गरौँ, त्यहाँ पनि गरौँ, त्यो पनि गरौँ, त्यो रस के त्यो हुन्छ नि, पुग्दै नपुग्ने के, गरेको गरेँ, होइन?
हो हो नि, गरेको गरे गर्न मन लाग्ने हो
अनि यो पनि ट्राई गर्न मन छ, यो पनि ट्राई गर्न मन छ। हुन त एज पनि त्यस्तै होला, तर सेल्फ ग्रोथवाला फेजमा भएर होला, ला अझै म कतै कमी छु कि भन्ने एकदम त्यो प्रेसर पनि भइरहेको छ।
हो, त्यो सेल्फ ग्रोथवाला हो।
तर I think एउटा लाइफ वर्क कल्चर ब्यालेन्स पनि it's very important.
Okay, so we're almost at the end. अनि thank you a lot, यस्तो बिजी टाइममा पनि you said yes मेरो पोडकास्टमा आइदिनको लागि, अनि a very big thank you to, अनि होपफुली अल these यो struggle from KFC to international पेजेन्टको runway जतिजनाले सुन्नुभयो, definitely it will influence this beautiful souls out there. अनि केही न केही कुरा चाहिँ hopefully they will take it from us. अनि having said this, so how was your experience with me? So have you ever had this sort of conversations before?
मेरो फुल्ली लाइक बाहिरको र नेपालको मात्रै जर्नीमा चाहिँ खासै त्यस्तो धेरै इन्डल्ज भएर कतै पनि कुरा भएको थिएन। Here and there थाहा छ, होइन, मैले कुरा भइराखेको छ, मैले कुरा गरिराखेको हुन्छु।
त भइहाल्छ।
अनि तर त्यो पर्सनल लेभलमा पनि हुन्छ नि, बाहिरको दुःख सुखको कुराहरू चाहिँ त्यति साह्रो भएको थिएन।
बात
कति धेरै कुराहरू अब आफैभित्र राख्ने बानी परिसकेको हुन्छ, होइन?
ओ
अनि सरप्राइजिङली तिम्रो मेरो जर्नी is very similar. अब हामी 2017मै अस्ट्रेलिया गएको दुईजना, अल्दो we never met, तर we kind of have our त्यो सेम फ्रेन्ड सर्कल रहेछ, होइन?
ओ met हो, सेम फ्रेन्ड सर्कल रहेछ। अनि
अनि त्यो सबै देखिराख्दा अब अहिले चाहिँ you're doing amazing. अब हामी दुईजना we are trying our best होइन, आफ्नो तरिकाले कसरी गर्न सकिन्छ भनेर।
Best.
खासमा मैले पनि मेरो पडकास्ट स्टार्ट गरेको थिएँ कि अस्ट्रेलियामा, सिडनीमा स्टार्ट गरेको थिएँ।
Okay.
अनि पडकास्टमा चाहिँ युथलाई नै टार्गेट गरेर चाहिँ I'm running doing it.
Doing it.
अनि त्यसमा चाहिँ मैले half of the concept was नेपालमा आएर गर्ने के। So I was thinking like abroad returnees अनि abroad returnees र someone who's worked and lived in Nepal, who's never gone abroad and is हुन्छ नि excelling in their career भनेर चाहिँ गर्नु खोजिराखेको थिएँ कि।
Okay. Okay. Okay.
अनि when I came back I became so busy, एकदमै कामले हेक्टिक भयो। अनि it just became like अब मैले म्यानेजै गर्न सक्दिनँ जस्तो खालको भयो कि यता आएपछिको कन्टेक्स्ट। अनि when you called me अनि ओ यस्तो गरिराखेको रहेछ ब्याक टु बेस भनेर, so I was very happy. अनि I wish you all the luck होइन, एकदमै we're trying अनि अझै धेरै सक्सेस तिमीले अचिभ गरोस् भनेर I pray for you.
Thank you.
अनि you're doing amazing होइन, Very proud moment अब एज अ फ्रेन्ड भनौँ न।
Same here. Oh wow. Was
So more to go, more to go, it's on the way होइन, definitely on the way.
more to go. It's on the way. On the way. Definitely.
But अहिलेसम्मको अचिभमेन्ट्सहरूको लागि कङ्ग्रेचुलेसन्स भन्दै and thank you so much for having me on the show. It's very beautiful, it was very natural and it was very connection of a lot of things that I hadn't opened up in a very long time or हुन्छ नि यो एउटा एकदम इमोसनल खालको एउटा आफूलाई ओपन गर्ने मौका पनि दियो, त्यसको लागि thank you.
Well, thank you too from my end, and I wish all the success for you for your upcoming journey.
And yeah,
And hopefully I'll be your guest on your podcast as well.
definitely Australia आएपछि है सिडनीमा हामी गरौँला नि।
Jokes apart, okay? Okay, definitely. Okay, with this, maybe we've come to end. Thank you for listening to us. Do watch it and make sure to give feedback on comment section so that I can improve on our next guest or like episode. With this, thank you all for watching. Thank you, Karuna, for coming.
Thank you. Bye.